हिजोको कथामा, रामायण कथामा काकभूषण्डी र अनि काकभूषण्डीले याज्ञवल्क्यलाई कथा सुनाउनु भएको र याज्ञवल्क्यले भारद्वाजलाई कथा श्रवण गराउनु भएको र माता पार्वतीलाई भगवान भोलेनाथले कथा श्रवण गराउनु भएको। भगवान भोलेनाथ भन्नुहुन्छ, हे पार्वती, तिमीले पूर्व जन्ममा सतीको रूप लिनाले त्यस बेलामा भगवान श्री रामलाई चिन्न सकेको थिएन। आज स्वयं काकभूषण्डीले के भन्दै थियो याज्ञवल्क्यलाई भने कि मैले एउटा श्रीरामलाई सानो बालक मानेको थिएँ, तर श्रीरामले मलाई आफ्नो अन्तस्करणभित्र सजाउनु भयो र अन्तस्करणभित्र मलाई करोडौँ ब्रह्माण्ड देखाउनु भयो। आज करोडौँ ब्रह्माण्ड काकभूषणले, त्यो काकभूषणले देखेको कारणले आज त्यही कथा चर्चा काकभूषणले गरुडजीलाई श्रवण गराउनुभयो र गरुडजी प्रश्न गर्नुहुन्छ संसार नित्य र अनित्यको विषयमा, ब्रह्माण्ड लय र प्रलयको विषयमा र प्रकृति स्थिति र प्रलयको विषयमा तपाईँ हामीलाई सम्झाउँदै हुनुहुन्छ र काकभूषण यानि कथा चर्चा गर्नुहुन्छ यो संसारको नित्य र अनित्यको बारेमा। र भगवान शिवजी माता पार्वतीलाई भन्नुहुन्छ, हे देवी, तिमीले श्रीरामलाई नचिनेर एक बालक, एक वनवासीको रूपमा तिमीले गनेका थियौ, त्यसैले मैले तिमीलाई परित्याग गरेको थिएँ र तिमी पुनर् पार्वतीको जन्म ल्यौ। माता पार्वती सोध्नुहुन्छ, हे भोलेनाथ, भनी बक्सियो, म जस्तो सती नारी भएर पनि मैले भगवानलाई चिन्न सकेन भने, यो ब्रह्माण्डको ज्ञान जान्न सकेन भने कुन मनुष्यले कहिले कहाँ ज्ञान जान्न सकिन्छ? भगवान शिवजीले माता पार्वतीलाई रामायण कथा त श्रवण गराउनुभयो, माहेश्वर तन्त्र कथा पनि श्रवण गराउनुभयो। त्यसैले पार्वती मैयाले भोलेनाथ भगवानलाई गुरुको रूपमा पनि लिनुभएको छ। र भगवान शिवजी भन्नुहुन्छ, नास्यम ज्ञान ब्रह्म सृष्टि बिना कस्यपि जायते, अक्षर ब्रह्म हृदय वास्तवी शङ्करे, वृन्दावन याच लीला सास्मिता प्रतिभासके, ब्रजभूमिया चाय लीला सा प्रोक्ता व्यवहारके। हे पार्वती, म तिमीलाई यो कथा सुनाउन चाहन्छु, जुन कथा सत्य त्रेता द्वापरमा भक्तजनले श्रवण गर्न पाउँदैन, किनकि सत्य त्रेता द्वापरका मनुष्यले कथा श्रवण गर्ने समय र एक अर्कामा भेला हुने समय मिल्दैन, किनकि सत्य त्रेता द्वापरमा सबैले आफ्नो शरीर परित्याग गरेर जङ्गलमा तपस्या गर्न जानुहुन्थ्यो। केवल कलियुगमा मात्रै मनुष्य एक अर्कामा भेला भएर कथा श्रवण गर्न पाउनुहुन्छ। त्यसैले सत्य त्रेता द्वापर ज्ञान वैराग बोधक कलौ तु केवल भक्ति ब्रह्म सायुज्य कारणे। कलियुगमा ब्रह्म ज्ञान श्रवण गर्नको लागि ब्रह्म आत्मा परमधामबाट धरतीमा उत्रिनेछ। त्यसैले भगवान शिवजीले जुन राखिदिएको ब्रह्मवाणीलाई आज हामीले बीतक बानीमा पञ्चवासना भनेर महाप्रभुले भगवान शिवजीलाई पञ्चवासनाको रूप लिनुभएको छ। पञ्चवासनामा भगवान शिवजी आउनुहुन्छ, सनकादिक आउनुहुन्छ, कबीरजी आउनुहुन्छ, त्यसै गरेर कबीरजी आउनुहुन्छ अनि त्यसै गरेर उहाँ सुखदेव स्वामी आउनुहुन्छ पञ्चवासनामा। कारण किन त भन्दा भगवान शिवजीले परमधामको गुणानुवाद गाउनुभयो। हे पार्वती, जबसम्म परमधामलाई जान्दैनौ नि तबसम्म आत्मा मोक्ष हुँदैन। माता पार्वती सोध्नुहुन्छ, हे भोलेनाथ, मेरो बार बार शिरलाई हजुरले माला उनेर किन पहिरिबक्सेको? शिवजी भन्नुहुन्छ, हे पार्वती, तिमीले हरेक जुनी धारण गर्दछौ, एक एक शिरलाई मैले माला बनाउँछु, फुलको ठुङ्गा जस्तै बनाउँछु र माला उन्छु अनि म मुण्ड माला लाउँछु।
माता पार्वती सोध्नुहुन्छ, हे भोलेनाथ, मैले चाहिँ शरीर धारण गरिरहनु पर्ने, हजुरले चाहिँ शरीर धारण गर्नु नपर्ने। भगवान भोलेनाथ भन्नुहुन्छ, हे पार्वती, जसले तारक मन्त्र ग्रहण गर्दछ नि उसको जन्म मृत्यु हुँदैन। गर्भ जन्म जरा मरण संसार सागर महत भयात सन्ताप इति तस्मा तारकम। जसले तारक मन्त्र प्राप्त गर्दछ उसको जन्म मृत्यु हुँदैन देवी। त्यसको विषयमा मलाई पनि सुनाइ बक्स्यो न त भोलेनाथ भनेपछि भगवान शिवजीले परमधामको 10 तल्लाको वर्णन सुनाउनुभयो। मूल भूमिस्तु प्रथम द्वितीय मति विब्रह्म तृतीय भोगरूपाच चतुर्थ नृत्यशालिका पञ्चमी शयन ख्याता खष्टमी विमान किति च सप्तमी हेस्तमी दोले भूमि नवमी दूरकिति च दशमी चन्द्रशालिका। हे पार्वती, यो माहेश्वर तन्त्रमा भगवान शिवजीले हामीलाई यानि वर्णन गरेर श्रवण गराउनु भएको हो। प्रथम तलामा मूल मिलावा छ, दोस्रो तलामा भुल भुलाउने, तेस्रो तलामा भोजन लीला छ, चतुर्थी तलामा नृत्य गर्ने, पाँचमी तलामा शयन कक्ष, षष्ठी तलामा विमान, सप्तमी तलामा पिङ खेल्ने, अष्टमी तलामा पिङ खेल्ने, नवमी तलामा दूर हेर्ने, दशमी तलामा चाँदनी छ। पार्वती, त्यो धामको तिमी अवलोकन गर। पार्वती ध्यान दृष्टिमा बस्नुहुन्छ, पटक पटक ध्यानमा बस्न चाहनुहुन्छ, तर ध्यानै लाग्दैन, परमधामको ध्यानै लाग्दैन। र मैया पार्वती रुनुहुन्छ, हे भोलेनाथ, मलाई नलागेको ध्यान कसलाई लाग्छ? जसले मैले 3000 वर्ष तपस्या गरेको छु, त्रीनि वर्ष सहस्तानि मया तप्तम तपपुरा। हे भोलेनाथ, मैले 3000 वर्ष तपस्या गरेर पनि मलाई परमधामको ध्यान लागेन। अब यो धामको अवलोकन गर्ने आत्माहरू कहिले धरतीमा उत्रिन्छ? भगवान भोलेनाथ भन्नुहुन्छ, हे देवी पार्वती, नास्यम ज्ञान ब्रह्मसृष्टि बिना कश्यपि। अब यो बानी न भूतो न भविष्यति। अब कलियुगमा सतगुरु आउनुहुनेछ, तारतम मन्त्र दिनुहुनेछ। जसले तारतम मन्त्र प्राप्त गर्दछ, तारतमको मन्त्रको प्रतापले उसैले मात्रै त्यो परमधामको दर्शन प्राप्त गर्न सक्दछ। त्यसैले हे देवी पार्वती, नास्यम ज्ञान ब्रह्म सृष्टि बिना कश्यपि जायते अक्षर ब्रह्म हृदय वास्तवी शङ्करे। वृन्दावन याच लीला सास्मिता प्रतिभासके ब्रजभूमिया चायलिता सा प्रोक्ता व्यवहारकी। त्यो ब्रह्मप्रियाहरूले मनुष्यको रूप धारण गरेर आउनुहुनेछ। पूर्ण ब्रह्म परमात्मा श्री कृष्णले मनुष्यको तन धारण गरेर निरुपमसा धरिसेती मनुष्यको रूप धारण गरेर आउनुहुनेछ। अनि उनै श्री कृष्ण प्राणनाथ बनेर ब्रह्मप्रियाहरूलाई ज्ञान प्रदान गर्नुहुनेछ। यसरी नास्यम ज्ञान ब्रह्म सृष्टि बिना कश्यपि जायते, यो केवल ब्रह्म सृष्टिले मात्रै परमधामको कथा श्रवण गर्न सक्नुहुनेछ। त्यसैले कति सौ साल रहो साथ में धनी अनुभव सौ बेर, मूल अंकुर दया बिना लेकर के डाले अंधेर। 1000 वर्ष नै भगवानको सानिध्य बस्नु भए पनि, गुरुजनको सानिध्य बस्नु भए पनि परमात्माले परमधामको मूल अंकुर दिएन भने हाम्रो आत्मा जागृत हुँदैन। त्यसैले हे भक्तजन, आज उनै भगवान भोलेनाथले माता पार्वतीलाई रामायण कथा श्रवण गराउनुभयो। माता पार्वतीले कथा श्रवण गरिरहँदा छेउमा लुकी लुकीकन कागभूषुण्डीले सुनेका थिए। त्यही कागभूषुण्डीले गरुडजीलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। 14 लोक ब्रह्माण्डको अतल वितल सुतल तलातल महातल सातल पातल भूलोक भूर्भलोक स्वर्गलोक महलोक जनलोक तपलोक सतलोक। एक दिनको कुरा हो, कैकेयी नाम गरेको देशमा एकजना सत्यकेतु नाम गरेको राजा हुनुहुँदो रहेछ र उनका सुपुत्र प्रभात भानु नाम गरेका र अरिमर्दन नाम गरेका दुवै पुत्र थिए। कसरी रामायण सुरु भयो भन्ने विषयको कथा आज हजुरहरूलाई कागभूषण, किन भन्दा आज हामी कागेश्वरी मनहरामा छौँ, जहाँ भगवान शिवजीको कृपाले कागेश्वरी यानि कागलाई पनि स्वर्ण काग बनाइदिनु भएको।
किनकि कागले धरतीमा मनुष्यको लागि भनेर भगवान शिवजीले अमृत दिएर पठाउनु भएको थियो। बिचरा कागले भुलेको कारणले दुबोमा अमृत छरिदिएछन्। कागले दुबोमा अमृत छरिदिएछन्। मानवले कहिले अन्न बनाउनु नपरोस्, कहिले अन्नको लागि दुःख गर्न नपरोस् भनेर कागलाई शिवजीले अन्नमा अमृत दिएर पठाउनु भएको थियो। तर कागले बिर्सेर दुबोमा राखेर गएकोले भगवान शिवजीले कागलाई श्राप दियो, तिमी कहिले पनि स्मरण नरहोस् र एउटा कुरा तिमीले आफ्नो सन्तान दुईटा बाहेक तिनटा नहोस् र तिमीले तिम्रो चाहिँ कालले मृत्यु नहोस् भनेको हुनाले कागले भगवान शिवजीसँग क्षमा माग्नुभयो। प्रभु, म यस्तो अबोध प्राणीलाई यति ठुलो सजाय, हजुरले यति धेरै सजाय दिँदै हुनुहुन्छ, त्यो सजाय म भाग भोग्न सक्दिनँ भनेपछि भगवान शिवजीले, हेर काग, तिमी संसारको मनुष्यलाई सन्देश दिने सन्देशवाहक पनि बन्नेछौ र यमराजको तिमी यमदूत पनि बन्नेछौ र तिमीले कहीँ गएर घरमा शुभ सन्देश दिन गयो भने मनुष्यले तिमीलाई काग तिहार मानेर पूजा पनि गर्नेछन् र तिमी स्वर्ण काग बन्नेछौ भनेर आशीर्वाद दिएको हुनाले आज यो हामी कागेश्वरीमै छौँ, हैन? हामी कागेश्वरी स्थानमा छौँ र कागलाई पनि देवता मान्ने हाम्रै मातृभूमि नेपाल मात्रै हो। एउटा पन्छीलाई, एउटा कौवालाई पनि भगवान मान्ने देश हो हाम्रो। त्यसैले परमादरणीय भक्तजन, ती काग देवताको रूपमा र भगवानको कृपाले कागलाई एउटा सन्देशवाहकको रूपमा, अहिले पो मोबाइल आयो त, पहिला त घरमा काग आयो भने पाहुना आउँदैछ भनेर खानेकुरा तयार गर्नुहुन्थ्यो। कागले आवाज दिएपछि पाहुना आउनुहुन्छ भन्ने सब भाव जाग्थ्यो। त्यसैले कागलाई सन्देशवाहकको रूपमा र निमन्त्रकको रूपमा पनि लिएको हो। र आज हेरिबक्स्यो कागभूषण कथा श्रवण गराउँदै हुनुहुन्छ तुलसीदास महाराज भन्नुहुन्छ। र किन आज राम कथा सुरु भयो त भन्दा भगवान श्री राम परम यानि वैकुण्ठको नारायण हुनुहुन्थ्यो। र एक दिन सनकादिकहरू, चार सनकादिक, सनन्दन, सनकुमार, सनातन र सनत कुमार दर्शन गर्नलाई वैकुण्ठ जानुभयो। जानुहुँदा द्वारपालले द्वार खोलिदिएन। अरे द्वार खोलिदिनुस् न, नारायणको दर्शन गर्न आएको भन्दा द्वारपालहरूले भन्यो कि हामी जया विजया हौँ, यस्तो सानो बालकलाई हामी भगवानको दर्शन दिलाउँदैनौँ। ढोका बन्द गरेको गरे, गेट बन्द गरेको गरे, द्वार नखोलिदिएपछि चार सनकादिकले श्राप दियो। कसलाई भन्दा जया विजयालाई। हे जया विजया, तिमीहरू दुवै वैकुण्ठ बस्न लायक रहेनछौ। हामी जस्तो विद्वतलाई, हामी बनेको बालक होइन, हामीले प्रभुसँग, ब्रह्माजी पिताजीसँग सधैँ ज्ञानी बन्नको लागि हामी युवा र वृद्ध रूप नलिएको मात्रै हो। हामी सधैँ 5 वर्षको आयु जस्तो उमेर लिएका हौँ। जसरी ययाति राजाले आफ्नो पुत्रको आयु लिएर युवाको रूप धारण गरेको थियो, त्यसै गरी चार सनकादिक सधैँ बाल रूप लिएको थियो, ब्रह्माजीसँग आशीर्वाद लिएको। हामीलाई भित्र जान दिनुभन्दा नदिएको कारणले 3 जन्मसम्मको लागि दैत्य भइजा भनेर जया विजयालाई सनकादिकले श्राप दिनुभयो। अब श्राप मुक्त गर्नलाई स्वयं भगवानै त आउनु पर्यो। पहिलो जुनीमा जुन पृश्नि र सुतापाको गर्भमा र जुन पृष्ठा नाम लिएर बालक आएको थियो भने त्यसै गरेर जया विजया पहिलो जुनीमा हिरण्याक्ष र हिरण्यकश्यप भएर आइपुग्यो। हिरण्याक्षलाई वराहले उद्धार गर्नुभयो र हिरण्यकश्यपलाई यानि हिरण्यकश्यपलाई चाहिँ नृसिंह भगवानले उद्धार गर्नुभयो। त्यसपछि अबको दोस्रो जुनीमा रावण भएर आउनुभन्दा पहिला यहाँ जुन कैकेयी देशमा सत्यकेतु नाम गरेका राजाको पुत्र बनेर प्रताप भानु नाम गरेका दुई पुत्र अरिम यानि अरिमर्दन नाम गरेको द्वय पुत्र आउनुभयो। उनीहरू दुवै सारा विश्वलाई जित्नुभयो, राजगद्दी प्राप्त गर्नुभयो, लोकालोक प्राप्त गर्नुभयो र आत्मबल र शक्ति बलले, किनकि प्रताप भानुकी पत्नी धर्मात्मा थिए। पत्नीले सधैँ भगवानसँग मेरो पतिले सधैँ दिग्विजय हासिल गरून् भनेर आशीर्वाद माग्दथे। त्यसैले पतिदेवले धेरै धेरै पुण्य कमाएर पुण्यको प्रतापले ती दिग्विजय हुँदै गयो, हुँदै गयो। तर एक दिनको कुरा हो, एक राक्षसी स्वभावको प्राणी जो राक्षसले सन्तको रूप धारण गरेर राजाको केही जङ्गलमा गएर बसिराख्नुभयो। राजा जाने क्रममा, जङ्गल भ्रमण गर्न जाने क्रममा बानी ती प्रताप भानु राजाले प्यास लागेको क्रममा सन्तसँग पानी माग्नुभयो। पानी माग्नु भएपछि पानी पिलाउनु भयो र पानी पिलाएपछि सन्त भनेर उनले दर्शन गर्न जाँदा ती सन्तको भेरुपिया यानि भेष मात्रै सन्त थियो, तर उनीभित्र राक्षसी प्रवृत्ति थियो। त्यसैले उनले बार बार संसारको यावत कुराहरू कथाको रूपमा सुनाउँदै जानुभयो। हे राजा, तिमी त्यागी बन्नु, दानी बन्नु, धर्मात्मा बन्नु, प्रेमी बन्नु, सेवा गरु। तिमीले अबको 3 दिनसम्ममा तिमीले भोज भण्डारा लगाउनु र भण्डाराको लागि सेवा गर्न म स्वयं आउनेछु भनेर ती सन्तले सन्त रूप धारण गरेका व्यक्तिको कुरा सुनेर राजा खुसीले गदगद हुनुभयो। तर राजाले के सोच्नुभयो भने यस्ता महात्मा, यस्ता विभूतिले बताएको कुरा मैले मान्नुपर्छ। तर आज हामीले संसारमा बाहिरको भेषले मात्रै गुरु बनिँदैन भन्ने कथा भइरहेको छ। तन जोगी के जोगी भयो, मन जोगी पो जोगी, हैन त? बाहिरको भेषले जोगी बन्नलाई त एक जोर पहेँलो गेरुवा वस्त्र किनेर लगाउँदा केही फरक पर्दैन। ती व्यक्तिले पनि पहेँलो वस्त्र लगाए अनि सन्तको रूप लिएर ध्यानमा बस्नुभयो। तर प्रताप भानु राजाले सन्त होइन भनेर नचिनेको कारणले उनको मोहजालमा उनी फसियो। कसरी फसियो भन्दा मनुष्यलाई फसाउने एउटै आधार हुन्छ, त्यो हो खानपिन। खानपिन हेरिबक्स्यो। त्यसैले food is for you, you are not for food भनेको। कहिले पनि जीवनमा खान पायो भन्दैमा क्वाप्प नखानु, बस्न पायो भन्दैमा थ्याच्च नबस्नु, बोल्न पायो भन्दैमा प्याच्च नबोल्नु भनेको कारण। किन साधु सन्त स्वयं पाक्य हुनु भनेको भन्दा खानपिनमा आज हेर्नुहोस् कैयौँ व्यक्ति ओसो पनि खानपिनको कारणले ओसोलाई पनि बिख राखेरै मारिएको हो, भोजनमा विष राखेर। र त्यसै गरेर एउटा खानपिनको कुरामा एउटा सन्तको कथा पनि आउँछ। भोजनमा छिपकली राखिदिएको कारणले त्यो छिपकलीले, छिपकली होइन मरेको सर्प राखिदिएको थियो, त्यो र एउटा छिपकलीले देखेर त्यो भोजनलाई खान नयोग्य बनाएको कथा पनि आउँछ। त्यसैले आज ती राजालाई भन्नुभयो सारा जनतालाई भोजन खुवाउन बोलाउनु, ब्राह्मणलाई भोजन खुवाउन बोलाउनु। अब त्यो सन्त थिएन, भेषधारी सन्तले यसरी बताउनु भयो म पनि आउँछु र भोजन दान गर्नु भन्नुभयो। राजा बिचरा सबै जनतालाई भोजन दान दिनुभयो। तर ती राक्षसी सन्तले चाहिँ धेरै अदृश्य रूपमा मांसहरू ल्याएर भोजनमा राखिदिएछ। ब्राह्मणहरूले भोजन ग्रहण गर्ने बेलामा बस्न लाग्दाखेरि भोजनमा मांस आएछ। आकाशवाणी भयो। तुलसीदास श्रवण गराउँदै हुनुहुन्छ, काकभूषण श्रवण गराउँदै हुनुहुन्छ र यहाँ याज्ञवल्क्य सुनाउँदै हुनुहुन्छ, भारद्वाजलाई श्रवण गराउँदै हुनुहुन्छ, माता पार्वतीलाई भोलेनाथ श्रवण गराउँदै हुनुहुन्छ कि अभक्ष्य चिज राखिदिएको कारणले अब ब्राह्मणले राजालाई श्राप दियो। हे राजन, हामी जस्तो ब्राह्मणलाई शुद्ध भोजन दिन छोडेर अभक्ष्य चिज भोजन दान गर्यौ र तिमी पनि राक्षसी हुनु पर्यो र तिम्रो पनि राक्षस कुलमा जन्म होस्, तिम्रा सारा परिवार नष्ट होस्, राज्य विध्वंस होस् भनेर ब्राह्मणहरूले श्राप दियो। माथिबाट आकाशवाणी भयो कि हे ब्राह्मण हो, तपाईले यिनलाई श्राप नदिनु, यो राजाले भोजनमा अभक्ष्य चिज राखेको होइन, यो अभक्ष्य चिज दान गरेको होइन, तर ती राक्षस थियो नि जसले यो भोजन दान गर्यो, त्यसमा उसले अभक्ष्य चिज ल्याएर मिसाइदियो, त्यसैले आज तिमीहरूले श्राप दियो। अब ब्राह्मणहरूले भन्दै हुनुहुन्छ र हामीले दिएको श्राप कहिले मिथ्या हुँदैन, हे राजन, हामीले तपाईँलाई श्राप दिइसक्यौँ, तर तपाईँलाई उद्धार गर्नलाई भगवान स्वयं श्री राम धरतीमा आउनुहुनेछ, तपाईँलाई उद्धार गर्नुहुनेछ भनेपछि उनै प्रताप भानु राजा र अनि अरिमर्दन नाम गरेका दुवै दाजुभाइ यानि रावण र कुम्भकर्ण भएर जन्म लियो। र आज उनी पहिला वैकुण्ठको जया विजया थियो र पूर्व जन्ममा उनी नै हिरण्याक्ष हिरण्यकशिप थियो। फेरि पनि यो जुनीमा प्रताप भानु र अनि अरिमर्दन नाम गरेर आएका दाजुभाइ थिए, जसको चाहिँ नि आज भगवान श्री राम किन धरतीमा आउनु पर्यो त भन्दा आफ्नै द्वारपाललाई सनकादिको श्राप मिलेको र ब्राह्मणको श्राप मिलेको कारण आज रावण र कुम्भकर्ण भएर धरतीमा जन्म लियो। रावणलाई उद्धार गर्नलाई श्रीराम धरतीमा आउँदै हुनुहुन्छ र भगवान श्रीराम पार्वतीलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। परमादरणीय धर्मप्रेमी भक्तजन, हामी परमधामको चर्चा कथा श्रवण गरौँ। माता पार्वती स्वयं भगवान भोलेनाथलाई गुरु मानेर कथा श्रवण गर्न चाहनुहुन्छ। त्यसैले आज निजानन्द सम्प्रदायको एक सम्पत्ति पद्धति भनेको भगवान शिवजीले सत्ययुगमै गाउनुभएको छ। त्यसैले निजानन्दको पद्धतिको बारेमा नास्यम ज्ञान ब्रह्मसृष्टि बिना कस्यपि जायते, ब्रह्मसृष्टिको पद्धति त बताउनु भएको छ। जाप्यम च युगल नाम तारतम्य मनुस्मृतः, र जुन तारतम मन्त्र जाप गर्नेछ पार्वती, र मन्त्र जसले तारतम मन्त्र जाप गर्दछ उसले 25 पक्ष परमधाम पाउनुहुनेछ। परमधामको प्रथम तल्लामा मूल मिलावा छ, द्वितीयमा भुल भुलाउनी छ, जहाँ मूल मिलावा 16 मन्दिर 21.5 मन्दिरको लम्बाइ छ, 64 मन्दिरको चौडाइ छ पार्वती। त्यो परमधामको आनन्द ल्यो। पार्वती निदाएको निदाई गर्नुहुन्छ, कसरी मलाई परमधामको ज्ञान मिल्दैन, श्रवण गर्न खोज्छु निन्द्रा मात्रै लाग्दछ। त्यसैले सब निदाए प्रभु। आज पार्वती मैया रोदन गर्नुहुन्छ, हे भोलेनाथ म पनि निदाएँ, दुनियाँ निदाएको छ। त्यसैले सब निदाए प्रभु, छैन कोही साथमा, र आज एक्लो यो प्राणी, म एक्लो भएको छु प्रभु। मैले परमधामको ज्ञान सुन्न चाहन्छु, तर मलाई ज्ञान लाग्दै लाग्दैन, खालि झुकु झुकु निन्द्रा मात्रै लाग्छ। माता पार्वती बिलौना गर्नुहुन्छ। भोलेनाथ भगवान भन्नुहुन्छ, हे पार्वती, तिमीले सुनेको कथा ब्रह्मप्रियाहरूले कलियुगमा श्रवण गर्नुहुनेछ र साक्षात् कृष्ण ब्रजै नित्य स्वांश नैव बिहारिन, आफ्नै अंशलाई विहार गर्ने कृष्णले रासलीलामा अक्षर ब्रह्मको हृदयमा बसेर रासलीला खेल्ने कृष्णले तारतम ब्रह्मवाणी श्रवण गराउनुहुनेछ। पार्वती मैया भन्नुहुन्छ, सब निदा ये प्रभु छैन कोही साथमा, एक्लो प्राणी यो चाँदनी रातमा। सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राणी यो चाँदनी रातमा।
सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा। सब निदाए प्रभु।
प्रेम भाव ताली भक्त साजु। हामी पनि प्रभुको भक्तिमा लीन भइन सकौँ। हे परमात्मा, हे कृष्ण, यो निन्द्राको दुनियाँबाट मुक्त हुन सकौँ, ज्ञानरूपी अमृत प्राप्त गर्न सकौँ। त्यसैले हे परमात्मा, हजुरले स्वीकारी बक्स्यो, मेरो भक्ति भाव सुनि बक्स्यो। माता पार्वतीको मात्रै बेलौना नभएर हाम्रो पनि बेलौना हो। जय होस्।
बन्द घरमा छँदा मन वियोगी भयो, बन्द घरमा छँदा मन वियोगी भयो, जिन्दगी दुःखको दुखी भोगी भयो, जिन्दगी दुःखको दुखी भोगी भयो। शिर झुकेको झुकै मन दुखेको दुखे, शिर झुकेको झुकै मन दुखेको दुखे, हिँड्नु मैले पर्यो चाँदनी रातमा, हिँड्नु मैले पर्यो चाँदनी रातमा।
चाँदनी रातमा, चाँदनी रातमा,
सब निदाए प्रभु छैन कोही साथमा, सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा, एक्लो प्राण यो चाँदनी रातमा।
एक्लो प्राणी यो चाँदनी रात। हे परमात्मा, यो मन अज्ञानको बन्धनमा बाँधिएको छ, संसाररूपी घरमा लिप्त छ। तसर्थ यो मनलाई तृप्त गराउनुहोस्, परमधामको दर्शन दिलाउनुहोस्। जय होस्।
आयु घट्दै गयो दुःख बढ्दै गयो, आयु घट्दै गयो दुःख बढ्दै गयो, आयु घट्दै गयो दुःख बढ्दै गयो, आशा उड्दै रह्यो चाह सर्दै गयो, आशा उड्दै रह्यो चाह सर्दै गयो।
आयु
अब त यो जिन्दगी शान्ति खोज्ने भयो, अब त यो जिन्दगी शान्ति खोज्ने भयो, निद टुट्दै रह्यो चाँदनी रातमा, निद टुट्दै रह्यो चाँदनी रातमा।
चाँदनी रात
सब निदाए प्रभु छैन कोही साथमा, सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा, एक्लो प्राण यो चाँदनी रातमा, एक्लो प्राण यो चाँदनी रातमा, एक्लो प्राण यो चाँदनी रातमा।
छैन कोही साथमा, चाँदनी रातमा। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साजी, हाम्रा परमादरणीय ज्योतिष गुरु जसले यो ठुलो आश्रम बनाउनु भएको छ र उहाँलाई हाम्रो नौतन धाम हेरिबक्स्यो। यति सुन्दर धामको सानिध्य उहाँको धाम छ। यता दायाँपट्टि यो धाम, यता बायाँपट्टि नौतन धाम अनि दायाँपट्टि बायाँपट्टि भैमाल धाम र बायाँपट्टि नौतन धाम, उहाँको बिचमा धाम छ। यस्तो पवित्र धाममा 28 वर्षदेखि अविरल रूपमा यो धाममा अग्नि प्रज्वलन भइरहेको छ र नित्य होम हुन्छ, नित्य पूजापाठ हुन्छ। आज वैदिक सनातन धर्म यति उत्कृष्ट धर्म, विश्वले धर्म गाएको छ। हेरिबक्स्यो, आज विश्वले धर्मको वैदिक सनातन धर्मलाई कति सम्मान गर्दछ। हामी केही महिना अघि लन्डनमा जाँदा लन्डनमा 3वटा त चर्च किनेर हिन्दू मन्दिर बनाएको रहेछ। हेरिबक्स्यो। र क्यानाडामा पनि हो, अहिले हामी गएको ठाउँमा क्यानाडामा पनि विशाल मन्दिर बनाउनु भयो। जुन चर्चलाई, जहाँ चर्च छन्, आज विश्वमा कति चर्चलाई हिन्दू मन्दिरले किनिसकेको छ भने आज वैदिक सनातन धर्म नेपालमा धगमग दगमग दगमग भइरहेको छ।
कारण किन त भन्दा हामी नेपालीलाई हाम्रो धर्मको महत्त्व, वैदिक सनातन धर्म भनेको के हो, शाश्वत धर्म भनेको के हो, आज हामीलाई यो धर्मले कस्तो संस्कार दिएको छ। वास्तवमा धर्म भनेको संविधान हो, धर्म भनेको नैतिक शिक्षा हो, धर्म भनेको संस्कार हो, धर्म भनेको ज्ञान हो। त्यसैले आज वैदिक सनातन हिन्दू धर्ममा जुन धर्मको लागि हामीलाई आज हाम्रो यहाँ ज्योतिष गुरु जो उहाँ विद्वान हुनुहुन्छ, उहाँलाई धेरै कथा आउँछ, उहाँले यो यज्ञ नलगाएको भए हामी रामायण कथा श्रवण गर्न कहाँ पाइन्थ्यो र। त्यसैले यो हजुरको थोपा थोपा सहयोग र सेवाले नै हेरिबक्स्यो हामीले क्यानाडामा करोडौँ करोड आर्थिक सङ्कलन प्राप्त भयो र अहिले त्यहाँ नेपाली हिन्दू मन्दिर बनेको छ। त्यसै गरी हामी भर्खरै यहाँ आउनु अघिल्लो दिनसम्म थाइल्यान्ड भूमिमा थियौँ। हेरिबक्स्यो त्यहाँ कति धेरै थाई समाजले 10वटा नेपाली मन्दिर बनाउनु भएको छ। आज थाई समाजले नेपाली भाषा बिर्सेला कि भनेर भर्खरका बच्चाहरूलाई 2 महिना नेपाली भाषा पढाएका छन्। हेर्नुहोस्, नेपाली भाषा हामी कतिलाई आउँदैन। मैले पनि कहिले नसुनेको नेपाली भाषा त्यहाँ सुनेको छु। हेर्नुहोस्, म भर्खरै अस्ति फुकेटमा थिएँ, मलाई एकजना भक्तजनले भन्नुभयो तपाईँ त लुटाउनु भएछ भन्नुभयो। म त लुटाउनु भयो भनेको थाहा नै छैन, के हो लुटाउनु भएको भनेर सोधे। यो त ठेट नेपाली भाषा हो नि माता, बुझ्नुहुन्न भन्नुभयो। मैले जीवनमा कहिले सुनेको थिएन। हामी त दुब्लाउनु भयो मोटाउनु भयो भने सुन्छौँ, तर लुटाउनु भयो भने सुनेको थिएन। तपाईँहरू सुन्नु भएको छ होला होइन आमाहरूले। त्यसैले अब भाषा कति लोप भएको छ। हाम्रो यहाँ विवाह हुँदा 2-3 घन्टा, 4 घन्टा, 5 घन्टामा विवाह सकिन्छ, तर थाइल्यान्ड भूमिमा, बर्मा भूमिमा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म पनि विवाहको कार्य सिद्धिँदैन पण्डित गुरुहरूले। त्यसैले हजुरलाई एउटा के प्रार्थना भने, र केही समय अगाडि हाम्रो थाई नेपाली त्रिनाथ देवालयका सचिवजीले आफ्नी सुपुत्रीको विवाह यहीँ सतुङ्गलमा गराउनु भएको थियो र उहाँहरूले चित्त बुझाउनु भएन। यहाँको पण्डित गुरुहरूले विवाह गराएको किन चित्त बुझाउनु भएन भन्दा खालि ताकतुक पो विवाह हुँदो रहेछ नेपालमा, ताकतुकै विवाह भयो अरे। हेर्नुहोस्, किन भन्दा थाइल्यान्डमा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म विवाह विधि अनुसार गुरु पण्डितले आशीर्वाद दिएको म आफै 2 विवाहमा सामेल भएकोले मैले प्रत्यक्ष देखेको, एउटा बर्मामा विवाह, एउटा थाइल्यान्डमा विवाह। त्यसैले अब यहाँ त के छ भन्दा गुरुलाई पनि हतार, विवाह दुलहा दुलहीलाई पनि हतार। दुलहा विवाह गराउने गुरु भन्नुहुन्छ मलाई अन्त विवाह गराउन जानुपर्छ, अनि दुलहा दुलही भन्नुहुन्छ छिटो सकेदेखि हामीलाई घरमा छिटो पुग्न पाइन्छ। त्यसैले विवाहको विधि पुरा हुँदैन भन्ने कुरा उहाँहरूले हामीलाई दुःख व्यक्त गरेको, खेद व्यक्त गरेको मैले हजुरलाई सुनाएँ। न विधि नै पुगेन, हाम्रो थाइल्यान्डमा यस्तो यस्तो विवाह हुन्छ, विधि नै पुगेन भनेर। आज हेर्नुहोस् त, जीवनमा नेपालै नदेखेका नेपालीहरूले त्यस्तो विधिपूर्वक हाम्रो वैदिक सनातन परम्परा अनुसारको विवाह गराइन्छ भने हामीले आफ्नो धर्म संस्कार बिर्सिनु हुँदैन। कति नेपाली भाषा हामीले यहाँ आमा बुवा भन्न छोडेका छौँ, तर त्यहाँ आमा बुवालाई कहिले पनि मम ड्याड भनेर बोलाउँदैन। मेरो मम ड्याड कहिले बोल्दैन, त्यहाँ आमा आमा नै हुन्छ, बुवा बुवा नै हुन्छ। त्यसैले यो भाषा लोप नहोस् भनेर बिचरा उहाँहरूलाई नेपाली अक्षर जानेको छैन। उहाँहरूले नेपाली भाषा बोल्नुहुन्छ तर नेपाली अक्षर चिनेको छैन। उहाँहरूले थाइल्यान्ड भक्तहरूले, नेपालीहरूले थाई भाषाबाट नेपाली अक्षर लेखेर पढ्नुहुन्छ, बर्मेली भाषाले नेपाली अक्षर लेखेर पढ्नुहुन्छ। र म भर्खरै थाइल्यान्डमा 5-6 हजार नेपाली बच्चाहरू एकै ठाउँमा बसेर नेपाली भाषा, नेपाली संस्कार सिक्नु भएको कुरा तपाईँहरूलाई जाहेर गर्दैछु। हेर्नुहोस् त, त्यसैले अहिलेसम्म आजसम्म त्यो शिक्षा भइरहेछ। त्यहाँ थाइल्यान्डमा 6000 बच्चालाई एकै ठाउँमा राखेर नेपाली भाषाको, नेपाली संस्कारको, नेपाल वैदिक सनातन धर्मको ज्ञान सिकाउनलाई सप्त दिवसीय ज्ञानको 6000 बच्चाहरूलाई सिकाइराखेको छ। भने हाम्रो बच्चाहरू छुट्टी भयो भने खालि हामी के गर्छौँ? घुम्न जान्छौँ। तर त्यहाँ चाहिँ 2 महिना नेपाली भाषा प्रत्येक मन्दिरमा सिकाइन्छ। हेर्नुहोस् है, नेपाली भाषा। हुन त आज हामीलाई पनि गौरव लागेको छ, हाम्रो प्रणामी मन्दिर मन्दिरमा बच्चाहरूलाई ट्रेनिङ सिकाइरहेको छ नि, होइन? नै हाम्रो माताजीहरूले, गुरुजनहरूले हामीलाई धार्मिक ट्रेनिङ दिइराख्नु भएको छ। यो हाम्रो लागि गौरवको कुरा हो। त्यसैले सुन्दर साथी, आज हामीले हाम्रो धर्म र हाम्रो संस्कारलाई बचाउनको लागि यस्ता महान ज्ञान पुराणहरू भइरहनुपर्छ। त्यसको लागि यहाँहरूको अतुल्य सेवा भइरहेको छ। र आज काकभूषणले गरुडजीलाई कथा श्रवण गराउनु भएको र यज्ञावल्यले भारद्वाजलाई ज्ञान सुनाउनु भएको, माता पार्वतीलाई भोलेनाथ भगवानले कथा श्रवण गराउनु भएको हजुरलाई मैले श्रवण गराउँदैछु भगवान श्री राम कथा। त्यसैले आउनुहोस्, परमात्माको गुणानुवाद हामी श्रवण गर्नेछौँ। एउटा मिठो भजनको आनन्द लिउँ, तत्पश्चात म हजुरलाई परमधामको कथा चर्चा श्रवण गराउनेछु।
श्याम तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जी जति छ भक्ति नटुटोस्, गर्छु काम जी जति छ भक्ति नटुटोस्। श्याम तिम्रो सम्झना कहिले नछुटोस्, श्याम तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नटुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्। पर्यौँ हामी मोह जालमा भक्ति नटुटोस्, पर्यौँ हामी मोह जालमा भक्ति नटुटोस्। चित्तवृत्ति यो सधैँ पाउमा झुकोस्, चित्तवृत्ति यो सबै पाउमा झुकोस्, भूल कसुर जे जति छ क्षमा नै रहोस्, भूल कसुर जे जति छ क्षमा नै रहोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, श्याम तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति भक्ति नटुटोस्, गर्छु काम जे जति भक्ति नछुटोस्। पाप मात्र लागिसक्यो मेरो देहमा, पाप मात्र लागिसक्यो यो देहमा, श्याम रूप राख्न सकौँ मनमा धारणा, राम रूप राख्न सकौँ मनमा धारणा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, श्याम तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति भक्ति नटुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्। असत्य जडको मोह जालमा, असत्य जड दुःखको मोह जालमा, छटपटिँदै सम्झिरुन्छौ प्रभु छौ कहाँ, छटपटिँदै सम्झिरुन्छौ प्रभु छौ कहाँ। श्याम तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति भक्ति नटुटोस्, गर्छु काम जे जति छ भक्ति नटुटोस्। पुनर्जन्म नदेऊ फेरि विश्व बिचमा, पुनर्जन्म नदेऊ फेरि विश्व बिचमा, नाथ मेरो बिन्ती लागोस् तिम्रो चरणमा, नाथ मेरो बिन्ती लागोस् तिम्रो चरणमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति भक्ति नटुटोस्, गर्छु काम जे जति भक्ति नटुटोस्। मर्ने बेला प्राणकण्ठ आउँदा पनि, मर्ने बेला प्राणकण्ठ आउँदा पनि, हृदयदेखि भज्न सकौँ कृष्ण नै भनी, हृदयदेखि भज्न सकौँ श्याम नै भनी। श्याम तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति भक्ति नछुटोस्, गर्छु काम जे जति भक्ति नटुटोस्। मर्ने बेला प्राणकण्ठ आउँदा पनि, मर्ने बेला प्राणकण्ठ आउँदा पनि, हृदयदेखि भज्न सकौँ कृष्ण नै भने, हृदयदेखि भन्न सकौँ कृष्ण नै भने। श्याम तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति भक्ति नटुटोस्, गर्छु काम जे जति भक्ति नटुटोस्। लौ गर्छु काम जे जति भक्ति नटुटोस्, गर्छु काम जे जति भक्ति नटुटोस्।
बोले कृष्ण कन्हैयालाल की।
जय हो।
आज हेरिबक्स्यो माता पार्वती परमधामको कथा श्रवण गर्न चाहनुहुन्छ। हे पार्वती, ब्रह्मानन्दम रसज्ञानम ब्रह्मज्ञानम वताम सतम। हे पार्वती, ब्रह्मको आनन्द दिने र ब्रह्मको ज्ञान र रसपान गराउने स्वयं ब्रह्म नै ब्रह्म धरतीमा आउनुपर्छ ब्रह्म आत्मालाई ज्ञान प्रदान गर्नको लागि। त्यसैले ब्रह्मानन्दम रसज्ञानम ब्रह्मज्ञानम वताम सतम पन्दन्ती ब्रह्म सृष्टि वक्षिणाम सुन्दरी। हे सुन्दरी, हे पार्वती, पदन्ती ब्रह्म सृष्टिनाम वक्ष्यामि सुरुनी सुन्दरी। जसले परमधामको कथा सुन्दछ पार्वती, र ब्रह्म सृष्टिको नियमलाई पालन गर्दछ, सिस्टमलाई पालन गर्दछ भने त्यो आत्मा मोक्ष हुन्छ। त्यसैले ब्रह्म ज्ञान चाहिँ सुन्नुपर्छ है, मायाको ज्ञान होइन, ब्रह्मको ज्ञान सुन्नुपर्छ। त्यसैले मायाको ज्ञानले त हामीलाई डुबाउँछ मात्रै, ब्रह्म ज्ञानले भवसागर तार्नुहुन्छ। त्यसैले ब्रह्मानन्दम रसज्ञानम ब्रह्म ज्ञानम वताम सतम पद्धन्ति ब्रह्म सृष्टिना वक्ष्यामि सुर्नि सुन्दरी। पद्धन्ति भनेको नियम कानुन र संविधान सिस्टम। ब्रह्म सृष्टिको नियम के हो त भन्दा एक परब्रह्म परमात्मालाई आफ्नो आत्मा समर्पण गर्नु। त्यसैले त्यो आत्मालाई परमात्मामा समर्पण गर्नको निमित्त, यो आत्मा प्रभुको चरणमा समर्पण गर्नको निमित्त, आत्मालाई परमात्मामा लीन गराउनको निमित्त यो ज्ञान हासिल गर्नुपर्दछ पार्वती भनेर परमधामको कथा सुनाउनु भयो। त्यसैले त्यो परमधाम तपाईँ हामीले सधैँ आनन्द लिने परमधाम जहाँ गएपछि कहिले फर्किन पर्दैन। मूला मिलावा अपना नजर पीछे एत पलक न पीछे फेरिए जु इसक अङ्ग उपचत। केवल प्रेम मात्रै आउँछ त्यो धाममा, त्यहाँ कुनै राग छैन, द्वेष छैन, मोह छैन, ईर्ष्या छैन, काम छैन, क्रोध छैन। त्यसैले त्यो धामलाई सतचिद आनन्द भनिन्छ। हे पार्वती, सच्चिदानन्द रूपाय, परमात्माको स्वरूप सच्चिदानन्द स्वरूप हो र चिदघन स्वरूप हो, आनन्द स्वरूप हो, अद्वैत स्वरूप हो, अविनाशी स्वरूप हो, अखण्ड स्वरूप हो, अद्वैत स्वरूप हो। त्यो परमात्मा कहिले जड हुँदैन, असत हुँदैन, दुःख हुँदैन, अन्त हुँदैन, द्वैत हुँदैन, निराकार हुँदैन, मोह मृत्यु हुँदैन र कुरूप हुँदैन। त्यस्तो धामको आनन्द लिनुपर्छ। त्यो धाममा गएको आत्मा कहिले फर्किनु पर्दैन। न तत् भासयते सूर्य न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद् धाम परम मम। हे अर्जुन, त्यो धाममा चन्द्रमाको समय छैन, सूर्यदेवको समय छैन। त्यसैले न त्यहाँ कुनै तिथि छ, न त्यहाँ कुनै अष्टमी, नवमी, दशमी, न कृष्ण पक्ष न शुक्ल पक्ष। केवल परमात्माको समय छ र त्यहाँ कहिले विकार छैन, त्यहाँ नाशवान छैन, द्वन्द्व छैन। द्वन्द्वातीतम गगन सदृशम तत्त्वमस्यादि लक्षण। त्यो लक्ष्य राख्नुपर्छ रे जहाँ द्वन्द्व रहित ठाउँमा जान पाइयोस्। कहिले द्वन्द्वै हुँदैन। द्वन्द्व कहाँसम्म छ? द्वन्द्व गोलोक धामसम्म द्वन्द्व छ। किनकि कंसलाई पनि श्राप दिने को थियो? श्रीदामालाई श्राप दिने को थियो भन्दा ब्रिजा सखी थियो। ब्रिजालाई पनि श्राप मिलेको थियो र श्रीदामालाई पनि श्राप मिलेकोले कंस भएर आएको थियो धरतीमा। त्यसैले जहाँ श्रापमा श्राप पर्दछ, जहाँ मृत्यु हुन्छ, जहाँ जन्म हुन्छ, त्यो ठाउँमा जानु हुँदैन पार्वती। त्यसैले त्यो ठाउँलाई मूल भूमिस्तु प्रथम भनिन्छ। द्वन्द्वातीतम गगन सदृश, त्यहाँ कुनै द्वन्द्व नै छैन, तीत छ, द्वन्द्व रहित छ। त्यो ठाउँमा द्वन्द्वातीतम छ। गगन सदृशम भनेको कसैले भन्छ नि, यहाँ पार्वती मातालाई भगवान भोलेनाथ भन्नुहुन्छ, हेर त यी प्रताप भानुले, भानु प्रतापले के गर्यो भन्दा राक्षसलाई सन्त मानेर, गुरु मानेर, गुरु भक्ति गरेको कारणले आज उनी पनि राक्षस जुनी धारण गर्नु पर्यो, रावण भएर जन्म लिनु पर्यो। त्यसैले सङ्गत कसको गर्ने? माता पार्वतीलाई श्रवण गराउँदै हुनुहुन्छ र भारद्वाजलाई याज्ञवल्क्यले श्रवण गराउँदै हुनुहुन्छ कि सङ्गत राम्रो गर्नुपर्छ है, जसले मोक्ष प्राप्ति हुने ज्ञान चाहिँ कथा सुन्नुपर्छ है, जसको जन्म मृत्यु हुने कथा त यो संसारमा सुनेकै हो नि, आज हेरिबक्स्यो त मोक्ष हुने कथा सुन्नुपर्छ भनेर द्वन्द्वातीतम गगन सदृशम।
के भन्नुहुन्छ भारद्वाजलाई याज्ञवल्क्यले भने, कुनै कुनै अज्ञानी मनुष्यले के भन्छन् भने आज बादलले सूर्यलाई ढाकिदियो भन्छन् रे। हुन पनि हामी भन्छौँ आज सूर्यलाई बादलले ढाकिदियो, सूर्यलाई देखिँदैन, बा हेऱ्यो भने बादल मात्रै देखिन्छ, सूर्य देखिँदैन। हामी के भन्छौँ? आज सूर्यलाई बादलले ढाक्यो। याज्ञवल्क्यले सुनाउँदै हुनुहुन्छ र त्यसै गरेर काकभूषणलाई सुनाउँदै हुनुहुन्छ। काकभूषणले सुनाउँदै हुनुहुन्छ कसलाई भन्दा गरुजीलाई। जसरी सूर्यलाई बादल कहिले लाग्न सक्दैन। आज हामी मर्त्य मण्डलमा यो पृथ्वीमा बसेका छौँ, यहाँबाट हेर्दा सूर्यलाई बादलले ढाकेको देखिन्छ, तर हजुर हवाईजहाज माथि चढ्नुहोस् त, हवाईजहाज माथि चढेर 34,000 35,000 फिट माथि जानुहोस्, सूर्यलाई बादलले छोएकै हुँदैन। बादल तल तल हुन्छ र हवाईजहाज माथि माथि हुन्छ। यसो हेर्दा त सूर्यदेव त कहाँ हो कहाँ माथि हुन्छ। त्यसैले यहाँबाट हेर्दा पो बादलले सूर्यलाई ढाकेको देख्यो त। 34,000 35,000 फिट 38,000 फिट माथिबाट हेर्दा त बादल त माथि जानै सक्दा रहेछ नि त, 35,000 फिट माथि बादल तल तल, सूर्यदेव माथि माथि। तब मात्रै थाहा हुन्छ कि हामी हवाईजहाज माथि चढिसकेपछि मात्रै थाहा हुन्छ सूर्यलाई बादलले कहिले छेक्न सक्दैन रहेछ र सूर्यले कहिले अँध्यारो दिँदै दिँदैन रहेछ। हेर्नुहोस् कतिवटा ब्रह्माण्ड, कतिवटा हामी ठाउँ नागेर आउँछौँ प्लेनबाट आउँदा, जसरी क्यानाडाबाट आउँदा कतिवटा देश नागेर आउनुपर्छ होइन त। कुनै देशमा कति बजिरहेको हुन्छ, कुनै देशमा कति बजिरहेको हुन्छ, हवाईजहाजबाट तल हेर्दाखेरि थाहा हुन्छ यहाँ चाहिँ अँध्यारो भइसकेछ, यहाँ अँध्यारो भएको छैन। हेर्नुहोस् कुनै बादल अँध्यारो भइसकेको हुन्छ, कुनै बादल अँध्यारो भएकै छैन। हेर्नुहोस् त्यसैले सूर्यदेवले 3.5 करोड एरियामा प्रकाश छर्नुहुन्छ र सूर्यदेवलाई कहिले बादलले ढाक्दैन। तर हामी मर्त्य मण्डलमा छौँ नि, यहाँ भुइँमण्डलमा, यहाँ हेर्दा चाहिँ सूर्यले बादलले सूर्य देखाउँदैन नि त। हो त्यसै गरेर यहाँ भारद्वाजलाई भन्दै हुनुहुन्छ कि याज्ञवल्क्यले जसरी अज्ञान अवस्थामा सूर्यलाई ढाकेको जस्तो हुन्छ, सङ्गत नराम्रो गर्यो भने राम्रो मान्छे पनि बिग्रिन्छ। सङ्गत नराम्रो गर्यो भने राम्रो मान्छेलाई पनि असर पर्छ। त्यसैले निर्माण मोह जितसङ्ग दोष अध्यात्म नित्या विनिवृत्त काम द्वन्द्वै विमुक्ता सुख दुःख सँगै गच्छन्त मुदा पदम व्ययम तत्। हेरिबक्स्यो, सङ्गत गुणाले फल पाउँछ है। हुन त बादल बनाउने पनि त सूर्य नै हो नि। समुद्रको जल र नदीको जल त सूर्यको किरणले तानेर नि त माथि बादल बनाउने हो नि त। अनि त्यही बादल बर्सेर हाम्रो यत्र तत्र सर्वत्र जलको रूपमा सारा संसारलाई जल वर्षाउने त्यही सूर्यको किरणले नै हो नि। तर सूर्यलाई नै ढाकेको जस्तो बादलले बनाइदिन्छ। त्यसै कारण अज्ञानको कारणले हाम्रो आत्मालाई पनि परमात्मा अदृश्य जस्तो देखिन्छ। परमात्मालाई कहिले पनि, आत्मालाई कहिले पनि परमात्मा र आत्माको कनेक्सनलाई कसैले पनि ढाक्न सक्दैन। तर अज्ञानवशको कारणले, बुद्धि विवेक विहीनको कारणले हाम्रो मनमा अज्ञानको पर्दा लाग्दछ। त्यसैले हे पार्वती, ज्ञानको प्रकाश प्राप्त गर्नको लागि ब्रह्मानन्दम रसज्ञानम ब्रह्मज्ञानम वताम सतम पदन्ती ब्रह्म सृष्टिना वक्ष्यामि सोने सुन्दरी गोत्रम मुक्तम चिदानन्दम ब्रह्मानन्द हि सद्गुरु शिखा ज्ञानमय प्रोक्ता सूत्रम अक्षर रूपकम। हे पार्वती, अक्षर ब्रह्मले दिएको सूत्रधारमा चाहिँ उन्नुपर्छ है।
हामी नारायण भगवानको सूत्रधारमा उनेका छौँ, ब्रह्माजीको सूत्रधारमा उनेका छौँ, विष्णु भगवानको सूत्रधारमा उनेका छौँ, भगवान शिवजीको सूत्रधारमा उनेका छौँ। त स्वयं त्रिदेव भगवानहरू पनि भगवान नारायणको सूत्रधारमा, भगवान नारायण पनि अपर प्रणवमा, अपर प्रणव पनि काल निरञ्जनमा, काल निरञ्जन पनि अव्याकृतमा, सबलिकमा, केवलमा, अक्षरमा र अक्षरातीतमा सूत्रधार उनेको छ। हेरिबक्स्यो। त्यसैले हामी पनि पुष्पमाला बनाऔँ है, हामी पनि परमात्माको सुगन्धित आत्मा बनाऔँ है। त्यसैले हामी गोत्र के के गोत्र छौँ, कसको भारद्वाज गोत्र, कसै काश्यप गोत्र, कसैको मान गोत्र, कसैको आत्रेय गोत्र, आफ्नो आफ्नो गोत्र हुँदछ। तर गोत्र चाहिँ चिदानन्दलाई गोत्र बनाउनु पर्छ अरे। पार्वतीलाई भन्नुहुन्छ चिदानन्द गोत्र मान्नुपर्छ है। गोत्रम मुक्तम चिदानन्दम, जसले चिदानन्दलाई गोत्र बनाउँदछ, चिद प्लस आनन्द चिदानन्द, चिद प्लस आनन्द चिदानन्द। जसले सधैँ प्रभुको आनन्द प्राप्त गर्न चाहन्छ, हैन?
साह्रै रमाइलो कृष्ण, साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण, साह्रै रमाइलो। 25 पक्षी परम धाम साह्रै रमाइलो, 25 पक्षी परम धाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण, साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण, साह्रै रमाइलो। 25 पक्षी परम धाम साह्रै रमाइलो, 25 पक्षी परम धाम साह्रै रमाइलो। नाच सबै जय हो। रङ्गमहल चौताराको तिनैतर्फ घेरी, रङ्गमहल चौताराको तिनैतर्फ घेरी, अन्न वन आएका छन् कैयौँ थरी थरी, अन्न वन आएका छन् कैयौँ थरी थरी। त्यसै वनका दायाँ बायाँ तिन तिन वन, त्यसै वनका दायाँ बायाँ तिन तिन वन, शोभा हेरी सबै वनका उतै भुल्छ मन, शोभा हेरी सबै वनका उतै भुल्छ मन। साह्रै रमाइलो कृष्ण, साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण, साह्रै रमाइलो। 25 पक्षी परमधाम साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो। सात घाटका पूर्वपट्टि जमुनाजी छल्केको, सात घाटका पूर्वपट्टि जमुनाजी छल्केको, सात घाटका पूर्वपट्टि जमुनाजी छल्केको, चमचम गर्दै मोती जस्तै के विधि टल्केको, चमचम गर्दै मोती जस्तै के विधि टल्केको। दक्षिणपट्टि बटपिपलको एउटा ठुलो चोक छ, दक्षिणपट्टि बटपिपलको एउटा ठुलो चोक छ, त्यस अगाडि कुञ्ज वन हौजको सरताल छ, त्यस अगाडि कुञ्ज वन हौजको सरताल छ। साह्रै रमाइलो कृष्ण, साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परमधाम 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 साह्रै रमाइलो।
कृष्ण कन्हैयालाल की जय।
जय हो।
साह्रै रमाइलो, अति रमाइलो। हजुरहरूलाई पुनः आसन गर्नुहोस्। बेला बेला केदार भाइले नचाउँदै हँसाउँदै गर्नुहुनेछ। हाम्रो बिचमा बर्मा देशमा रहनुभएको 87 वर्ष 88 वर्षकी हाम्री आमा डम्बर कुमारी कटुवाल, उहाँको म धर्मपुत्रको रूपमै जस्तो छु। यहाँ मैले आमालाई धेरै तीर्थ पनि पहिले घुमाएको। यो यज्ञको सुरुवात गर्दाखेरि डम्बर कुमारी कटुवाल ज्यूले धेरै सहयोग गर्नुभएको छ र आज उहाँ वृद्ध अवस्थामा नेपालमा त आउन सक्नु भएन। उहाँको छोरी ज्वाइँ युगबहादुर पोखरेल, चन्द्रा पोखरेल यहाँ आउनुभएको छ। उहाँले आमाले 5000 रुपैयाँ यो यज्ञलाई दान गर्नुभएको रहेछ। यो अहिले मेरो भर्खर हातमा पर्यो र आमालाई धेरै धेरै धन्यवाद। आमाको शत शतायु 100 वर्षको आयु होस् र अनि हिँड्दा हिँड्दै बोल्दा बोल्दै खाँदा खाँदै परमधाम जानुहोस् परोस् भनेर म आमालाई शुभकामना गर्दै युगबहादुर पोखरेलजी र चन्द्र पोखरेलजीलाई यहाँ आएर माताजीको हातबाट प्रसाद लिइदिनु हुन अनुरोध गर्दछु। आउनुहोस् चन्द्रजी, युगबहादुर पोखरेल, चन्द्र पोखरेल यहाँ आइदिनु हुन अनुरोध गर्दछु। कृष्ण कन्हैयालाल की जय। युगबहादुर चन्द्र पोखरेलले यो यज्ञलाई महिनाको एक दिनको खर्च सधैँ दिनुभएको छ। एक दिन होम गर्ने खर्च हाम्रो 1100 छ। प्रत्येक महिना 1100 चन्द्र पोखरेलले मलाई दिनुहुन्छ र उहाँहरूलाई सुख समृद्धि होस्, शान्ति होस्। र यो आगो ननिभ्नुको कारण भक्तजनको ठुलो सहयोग छ। हाम्रो उपाध्यक्ष मिना पराजुलीजीलाई यहाँ आइदिनु हुन अनुरोध गर्दछु। प्रणाम। पुनः आसन ग्रहण गर्नुहुन म युगबहादुर चन्द्र पोखरेलजीलाई अनुरोध गर्दछु र माताजीले ओम नमो भगवतेको मन्त्रसहितको साल ओढाएर उहाँहरूलाई सम्मान गर्नुभयो। अब यहाँ हाम्रो राधा दिदी, हाम्रो समारोह समितिका अध्यक्ष जो हुनुहुन्छ, उहाँका साथीहरू र उहाँको एउटा संस्था रहेछ नेपाल इन्जिनियर श्रीमती सङ्घ, इन्जिनियर श्रीमती सङ्घ भन्ने, मैले अझ आँखा देखिनँ कि के हो। र यो संस्थाको अध्यक्ष हुनुहुन्छ सूर्य कुमारी कोही ए इन्जिनियर श्रीमती समाज अध्यक्ष सूर्या श्रेष्ठज्यू, उहाँलाई यहाँ आएर माताजीको हातबाट प्रसाद ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसै गरिकन यो हाम्रो समितिको लोगो प्रदान गरिदिनु हुन हाम्रो उपाध्यक्षज्यू मिना पराजुलीज्यूलाई अनुरोध गर्छु। उहाँसँग पाल्नुभएका अरू साथीहरूमा दुर्गा कुँवरज्यू पनि यहाँ आएर माताजीको हातबाट प्रसाद ग्रहण गरिदिनु होला र विनिता शर्माज्यूलाई पनि मैले अनुरोध गरेँ माताजीको हातबाट प्रसाद ग्रहण गरिदिनु हुन। र उहाँहरूलाई पनि उहाँहरू दुवैजना श्रीमती इन्जिनियर सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ। कृष्ण कन्हैयालाल की जय। हाम्रो अध्यक्षज्यूसँग यस्ता यस्ता व्यक्ति हुनुहुन्छ। नेपाल श्रीमती सङ्घ इन्जिनियरिङ श्रीमती सङ्घ, श्रीमती दिदीबहिनीहरूको पनि इन्जिनियरिङ सङ्घ रहेछ। मलाई त थाहा नै थिएन, अहिले थाहा भयो। उहाँहरूको सङ्घको उत्तरोत्तर प्रगति, उत्तरोत्तरको चाहिँ कामना गर्दै उहाँहरूको सम्पूर्ण पदाधिकारीहरूलाई हामी यो आयोजकका तर्फबाट हार्दिक स्वागत सम्मान गर्दछौँ। प्रणाम। यति भन्दै मैले यो माइक माताजीलाई टक्र्याएँ। जय होस्।
बोले भक्तवत्सल भगवान की,
जय हो,
कृष्ण कन्हैयालाल की।
जय जय हो,
ओम स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि भन्दै मैले एक शब्द वेद मन्त्र पढेर उहाँहरूलाई शुभ आशीर्वाद ज्ञापन गरेँ। उहाँहरूको जय होस्, मङ्गल होस्, सदा सर्वदा मङ्गल होस्। सबै भक्तजनहरूलाई हाम्रो नेपाल श्रीमती सङ्घका दिदीबहिनी अध्यक्षज्यूहरूले अरू साथीहरूलाई पनि यहाँ निमन्त्रणा गरिदिनु हुनेछ भनेर हार्दिक अनुरोध गरेँ। प्रणाम। म हाम्रो नेपाल श्रीमती सङ्घका अध्यक्षज्यूलाई यो माइक दिँदैछु। यहीँबाट नेपाल इन्जिनियरिङ श्रीमती सङ्घका अध्यक्षज्यू उहाँ त यो लाइभ मार्फत उहाँहरूले पनि सूचना पाउनुहुनेछ। हजुरको सङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई निमन्त्रणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रणाम।
धन्यवाद गुरु। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णलाई मेरो व्यक्तिको तर्फ र हाम्रो श्रीमती समाजको तर्फबाट धेरै धेरै नमस्कार। हजुर नमस्कार। यसरी आज यो जुन समारोहमा हामीलाई चाहिँ राधा दिदीले बोलाउनु भयो। हाम्रो राधा दिदी एकदम संस्थाको एकदम जुझारु दिदी हुनुहुन्छ। श्रीमती समाज उहाँले हामी त्यहाँ प्रवेश नहुँदादेखि धेरै क्रियाशील भएर काम गरिरहनु भएको थियो। आज उहाँले नै डोर्याएर हामी यहाँसम्म आउन पुग्यौँ। त्यही भएर उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तो समारोहमा हामीले यहाँ पावन अवसर जुन पैताला टेक्ने हाम्रो अवसर मिल्यो, त्यही भएर यहाँहरू आयोजक समितिलाई र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी आमा बुवा दाजुभाइलाई हामीले हृदयदेखि नमस्कार भन्दै यो अवसर पाएकोमा यहाँ जुटाइदिनु भएकोमा राधा दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले जुन सल्लाह गरिसकेका छौँ, आज अचानक हाम्रो यो जुन वैशाखको 4 गते चाहिँ हाम्रो एउटा स्मारिका विमोचन पनि छ र नयाँ वर्षको सेलिब्रेसन पनि छ। त्यसको लागि म बिजी थिएँ, प्रेसबाट दौडेर हाम्रो पूर्व अध्यक्ष दुईजना दिदीलाई आज त जानै पर्छ, एकचोटि पहिला हामी गएर आउँ, त्यसपछि ठाउँ पनि हेरेर अरू साथीलाई ल्याउने भनेर हामीले चाहिँ वचन गरेका छौँ। यो अवसर पाएकोमा हामी खुसी हुँदै अरू साथीलाई पनि यहाँ डोराउने हाम्रो प्रतिबद्धता छ र अरू साथीहरू पनि ल्याउँछौँ भन्दै मेरो यहाँ दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद। नेपाल इन्जिनियरिङ श्रीमती सङ्घका दिदीहरूसँग पहिलो भेट र पहिलो परिचय हाम्रो भयो। धेरै धेरै उहाँहरूलाई स्वागत, प्रणाम, जय होस्।
बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की, दानवीर दाता की।
जय हो, जय जय हो, जय।
परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साजी, यो यहाँहरूको अद्वितीय सेवाले नै हाम्रो यो कार्यक्रम सफल हुन सपोर्ट र साथ र सहयोगले नै कार्यक्रम सफल हुँदछ। र हाम्रो राधा प्रधान दिदीले आजभन्दा लगभग 25 वर्ष अगाडि चाबेलमा उहाँकै संयोजकत्वमा मैले कार्यक्रम प्रवचन दिएको थिएँ, एक महिना पुरुषोत्तम कथा। र आज 25 वर्षपछि यो तुलसी सञ्जीवनी संस्थाले फेरि पनि यहाँ कार्यक्रम लगाउनु भयो र एकपटक गौरी घाटमा पनि मलाई एक महिना पुरुषोत्तम कथा गराउनु भयो ज्योतिष गुरुले। र आज राधा दिदीको साथमा पाल्नुहुने पूर्व इन्जिनियर जो मातृशक्तिहरूलाई स्वागत गर्दै, त्यसै गरेर हाम्रो ज्योतिष गुरुले बताउनु भयो कि हाम्रो यहाँ एकजना माता जो बर्मा देशबाट हुनुहुन्छ, उहाँका सुपुत्र र बुहारी पाल्नुभएको छ। र म पनि बर्मा देशमा 5 पटक कथा वाचन गरिसकेँ र बर्मा देशको नपुगेको ठाउँ भन्ने नै छैन। जुन ठाउँमा पुगेर जहाँ 4 धाम बनेको छ लखु धाममा, र त्यहाँ शताब्दी स्वर्ण महोत्सव रजत महोत्सव र कार्यक्रम गरेको थिएँ मैले, जहाँ 700 भन्दा ज्यादा गुरुहरूले विद्यालयमा संस्कृत पढेर ज्ञान हासिल गरेका विद्वतहरूको ठाउँमा मैले भागवत वाचन गर्ने सौभाग्य मिलेको थियो। दसौँ हजार भक्तजनहरू डेली त्यहाँ उपस्थित हुन्थ्यो। बर्मा देश एउटा यस्तो धार्मिक भूमि हो जहाँ भगवान बुद्धको केश लगेर पनि धेरै बुद्धिस्टहरूले त्यहाँ ध्यान गरेर बस्नुभएको तीर्थभूमि र त्यसै गरेर धेरै हिन्दू धर्महरू छ। भगवान शिवजी र गणपतिको उत्पत्ति भएको, प्राकट्य भएको त्यही ठाउँ साङ्खाई धाममा सबै देशवासीहरू त्यहाँ क्रिस्चियन, हिन्दू, मुस्लिम सबै आउनुहुन्छ। त्यो ठाउँमा पनि मेरो हिन्दी भाषाबाट 2 पटक शिवपुराण कथा वाचन भइसकेको छ र 5 पटक बर्मा देशमा र बर्माबाटै आएका नेपाल यानि थाइल्यान्ड भूमिमा 6 पटक मैले भागवत वाचन गर्ने सौभाग्य मिलेको छ र विदेश भूमि 40 देशमा मेरो धर्म प्रचार प्रसारको यात्रा भइरहेको छ। र मलाई यो ठाउँमा यहाँले उभ्याउनु भएको यो तुलसी सञ्जीवनी संस्था राष्ट्रिय ज्योतिष विज्ञान संस्थाको ठुलो मलाई आशीर्वाद मिलेको छ र हजुरहरूसँग जोड्न पाएको छु। र आउनुहोस् भक्त समाज भक्तवृन्द, परमात्माको असीम अनुकम्पाले म यहाँ आउनुभन्दा एक दिन अघि मात्रै मैले थाइल्यान्डको फुकेट भूमिमा 3 दिवसीय कार्यक्रम, सनातन भगवत धाममा त्रिदिवसीय कार्यक्रम, त्यसै गरी ब्याङ्ककको छिङमाईमा, त्यसै गरी त्रिनाथ देवालय धाममा घर घरमा सत्सङ्ग कार्यक्रम 13 दिनसम्म विदेश भूमिमा कथा वाचन गरेर आएको छु। र परमात्माको कृपा म के भन्न चाहन्छु हजुरलाई भने अलिकति जसरी मैले विदेशको भूमिमा कथा वाचन गर्न जाँदा इन्डियन मन्दिरहरूमा चाहिँ भक्तहरूलाई निमन्त्रणा दिनै नपर्ने, हरेक रोज जसरी लन्डनको दुर्गा मन्दिरमा हरेक मन्दिरमा हजारौँ भक्तहरू भेला हुने, बोलाउन नपर्ने, थाइल्यान्डको थाई भारत मन्दिरमा 2000 भक्तहरू भेला हुने, कहिले बोलाउन नपर्ने, हजुरले एक छाक भोजन खुवाउन चाह्यो भने पनि 2 वर्ष कुर्नुपर्छ थाइल्यान्डको थाई भारत मन्दिरमा। मेरो पनि भोजन सेवा दिन पाए हुन्थ्यो, कहिलेलाई तक्राउँ भन्यो भने 2 वर्षपछि मात्रै हजुरको पालो आउँछ। र त्यस्तो भूमिमा पनि मैले कार्यक्रम गर्ने सौभाग्य मिलेको, जहाँ इन्डियन मन्दिरमा मेरो थाइल्यान्डमा पहिलो इन्डियन मन्दिरमा भएको थियो भने हङकङको एउटा ह्याप्पी भ्याली मन्दिरमा इन्डियन मन्दिरमा मेरो भागवत वाचन हुँदा म त्यहाँ जाँदा मैले यतिका भक्तजनलाई भोजन प्रसादको सेवा त्यहाँ कसैले दान गरेको नामै लिन नपर्ने अनि कसले भोजन दान गर्नुभयो भनेको यहाँ हरेक सन्डे हजारौँ भक्त आउनुहुन्छ। भोजन दानको लागि त पहिले अग्रिम बुकिङ गर्नुपर्छ, यहाँ यति दान आउँछ भनेर साध्य छैन। हेर्नुहोस् त, जुन मैले देखेको लन्डन भूमिको दुर्गा मन्दिर, हङकङको ह्याप्पी भ्याली मन्दिर, थाइल्यान्डको थाई भारत मन्दिर, त्यसै गरेर जुन बर्मामा एउटा इन्डियन परिवारले चलाएको तर तिनी सन्तानहरू चाहिँ नि त्यहीँको, उहाँहरूलाई नेपाली भाषा आउँदैन, के भन्छ हिन्दी भाषा पनि त्यति आउँदैन र उहाँहरूले पनि एउटा मन्दिर चलाएको, त्यहाँ चाहिँ मङ्गलबारै सत्सङ्ग हुँदो रहेछ। त्यो ठाउँै चाहिँ मैले बिर्सेँ। त्यहाँ पनि हजारौँ विदेशीहरू आएर सत्सङ्ग गर्नुहुन्छ, तर मेरो भोजन दान दिने पालो कहिले भन्यो भने 3 वर्ष कुर्नुपर्छ अरे। हेरिबक्स्यो त्यस्तो सद्भावना, त्यस्तो दान दिने तर नजनाउने र नाम लेखाउनलाई पनि कहिले मेरो पालो आउला भनेर कुर्ने त्यस्तो समाज आज हेर्नुहोस्। वैदिक सनातन धर्मको उद्गम ठाउँ भनेको मातृभूमि नेपाल हो, जहाँ पराशर ऋषिले तपस्या गरेर, वेदव्यासले तपस्या गरेर 4 वेद, खतशास्त्र, 18 पुराण संरचना भएको भूमि नै यही हो। कपिल देवले सांख्य शास्त्र प्रदान गरेको यही कपिल वस्तुमा हो। त्यसैले आज श्रृङ्गी ऋषिले यानि भगवान श्री रामका पुत्र लवकुशले तपस्या गरेको यही भूमि हो। गार्गी जस्तो जन्मेको मातृशक्तिले धर्मशास्त्र उजागर गरेका यही मातृभूमि हो। सीता मैयाको जन्म मातृभूमि यही नेपाल हो। भगवान गौतम बुद्धले जन्म लिएको यही मातृभूमि हो। यो भूमिलाई देवभूमि भनेर सम्बोधन गर्नुहुन्छ थाइल्यान्ड बर्माको भक्तले। देवभूमिबाट पाल्नु भएको भनेर हामीलाई देवताको देश भनेर हामीलाई सम्बोधन गर्नुहुन्छ थाइल्यान्ड बर्मामा। त्यसैले परमादरणीय धर्मप्रेमी भक्तजन हो, आज म हजुरलाई यो आग्रह गर्न चाहन्छु, आफ्नो सन्तानलाई हप्तामा एक दिन भए पनि एक अध्याय गीता पाठ गराउन सिकाइबक्सेला र एकवटा श्लोक भए पनि याद गर्न सिकाइबक्सेला। भोलि तपाईँको धर्म के हो भनेर बेलायत भूमिको व्यक्तिले सोध्यो भने तपाईँको रिलिजस के हो, तपाईँको सिस्टम, तपाईँको धर्म, तपाईँको कानुन, तपाईँको विधान के हो भन्यो भने हामीले आफ्नो धर्मलाई दिल खोलेर परिचय दिनको लागि, किन धर्म बिना त मनुष्यको जीवनको अस्तित्वै छैन। त्यसैले धर्म चाहिन्छ। धर्म भनेको धृति, क्षमा, दमस्तोय, शौच, इन्द्रिय निग्रह, धी विद्या, सत्यम, क्रोध, दशकम धर्म लक्षणम। धर्मले धैर्य गर्न सिकाउँछ, धैर्यले क्षमा दिन सिकाउँछ, धैर्यले दान गर्न सिकाउँछ, धर्मले संस्कार दिन सिकाउँछ, धर्मले माता पितालाई भगवान भनेर सम्मान गर्न सिकाउँछ, धर्मले आत्मबल दिन सिकाउँछ। त्यसैले परहित सरिस धर्म नै भाइ, परपीर सम नै अदमाई। अरूको हित गर्नु नै वास्तविक धर्म हो, अरूको उद्धार गर्नु नै वास्तविक धर्म हो। धर्म रक्षति रक्षितः, धर्म हन्ते हन्ति। धर्मले नै हामीलाई रक्षा गर्दछन्, धर्मलाई नै हामीले रक्षा गर्नुपर्छ। त्यसैले स्वधर्म निजनम श्रेया पराधर्म भयावह। दया धर्मका मूल हे, पाप मूल अभिमानी, तुलसी दया न छोडिए जब लग घत में प्राणी। तुलसीदास भन्नुहुन्छ, हे भक्तजन हो, धर्म भनेको दया गर्नु हो। कबीरजी भन्नुहुन्छ, दया धर्मका दया कहाँ पर कीजे निर्दय कहाँ पर होइए, साई के सब जीव है कुंजर कथुवा दोहे। धर्म भनेको अरूको हित गर्नु हो। त्यसैले आज यहाँ यज्ञबललाई कथा श्रवण गराउनु हुँदैछ। यज्ञबलले कसलाई भन्दा भारद्वाजलाई, कि पशु प्राणीलाई मांस खानेलाई कहिले पुण्य मिल्दैन, पशु प्राणीको अहित चाहनेलाई कहिले पुण्य मिल्दैन। त्यसैले पुण्य भनेको पशु बलि चढाउनु हुँदैन, हिंसा गर्नु हुँदैन। हेर्नुहोस् त, आज भानु यानि प्रताप भानु राजाले भोजन दान गर्ने क्रममा जुन राक्षस आएर मांस दान गराइदिएको कारणले ती प्रताप भानु राजाको बुद्धिहीन भएर उनले हेर्दै नहेरिकन भोजन दान गर्नुभयो। ब्राह्मणले मांस देखेपछि ती राजालाई श्राप दियो र तिमीले पाएका राज्य पनि नष्ट होस्, तिम्रो परिवार पनि प्रलय होस्, तिम्रो राजगद्दी पनि प्रलय होस्, तिम्रो राक्षस जुनी होस् भनेर श्राप दियो। र उनै राक्षस जुनीमा धारण गर्ने उनको नाम नै रावण हो। रावण भएर जन्म लियो। रावणले अन्याय, अत्याचार, दुराचार, पापाचार मात्रै सिकियो। भगवानको पार्षद, भगवान वैकुण्ठनाथ, भगवान नारायणको पार्षद जया विजया, आज ती विजया यस धरतीमा रावण भएर जन्म लिनु पर्यो। र उनी विद्वान ज्ञानी, धेरै ज्ञानी, किन त भन्दा पूर्व जन्ममा उनले उनका पत्नीले धेरै भक्ति गरेको कारणले उनी पनि विद्वानै थिए, राजा थिए। तर उनले के गरेको थियो भन्दा पूर्व जन्ममा त्यो भानु यानि प्रताप भानु राजा हुनुभन्दा पहिला उनी हिरण्याक्ष थियो। त्यसैले हिरण्याक्षले जुन पूर्व जन्ममा धेरै तपस्या गरेको ब्रह्माजीको हुनाले त्यो प्रतापले उनी विद्वानै भएर जन्म लियो। तर उनीभित्र अहंकार पलायो र रावणको अन्याय, अत्याचार, दुराचार, पापाचार देखेर दशरथ राजाले आज उहाँ दशरथ राजाले यज्ञ लगाउँदा जुन यज्ञ कुण्डबाट अग्निदेव प्रकट भएर र खीर दान गर्नुहुन्छ। त्यही खीर दान कौशल्या र कैकेयीलाई र दिनुभयो र त्यही खीर आधा भाग सुमित्रालाई कैकेयीले दिनुभयो, आधा भाग खीर प्रसाद त्यो कौशल्याले कैकेयीलाई यानि सुमित्रालाई दिनुभयो। र आज रघुवंश यानि भगवान श्री रामको जन्म अयोध्यामा, अयोध्या नगरीमा रामचन्द्रको आगमन हुँदैछ। कारण किन त भन्दा रावणले अन्याय, अत्याचार, दुराचार, पापाचार गरेको हुनाले। परहित सरिस धर्म नहीं भाइ, परपीर सम नहीं अधमाए। तुलसीदास भन्नुहुन्छ अरूलाई हित गर्नु जतिको पुण्य केही होइन, अरूलाई अन्याय गर्नु जतिको पाप अरू केही होइन। त्यसैले अरूलाई अन्याय दिनु हुँदैन, अरूलाई सुखी दिनुपर्छ र खुसी दिनुपर्छ भन्ने ज्ञान सिकाउनु भयो। त्यसैले परमादरणीय धर्मप्रेमी भक्तजन, जीवनमा हामी परोपकाराय फलन्ति वृक्ष, परोपकाराय दोहन्ति गाओ, परोपकाराय वहन्ति नद, परोपकाराय इदम शरीर। अरूको हितको लागि यो जीवन पाएको हो, अरूको हितको लागि हामीले जीवन जिउनु पर्दछ। आफ्नो लागि त हेरिबक्स्यो। अहिले हिजो मात्रै हाम्रो आश्रममा एउटा बिरालोले बच्चा पायो। मेरै विश्राम गर्ने खाट पछाडि रातभरि सुत्नै दिएन, च्याच्या र च्याच्या बच्चा कराएर। अब त्यसलाई तल्लो तल्लामा अर्को रुममा लगेर बच्चालाई लिएर गएको त आमा यति छटपटाए, त्यो भर्खर जन्मेको बच्चाको माया देख्दा प्रकृतिले यस्तो माया राखिदिएको रहेछ आमाभित्र भन्ने कुरा मैले बिरालोको बच्चाको माया बिरालोको देखेर, बिरालोको बच्चालाई आमाले यसरी च्याप्प समात्छ र घिसारेर लान्छ। हेर्नुहोस् त, त्यो चोचले दाँतले केही टोक्दा हाम्रो जिब्रोलाई कति घाउ हुन्छ हेर्नुहोस् त। तर त्यो बिरालोको बच्चालाई आमाले च्यापेको देख्दा केही होला भनेर म कति चिन्ता लिएँ, केही नहुँदो रहेछ। आमाले मजाले समातेर तल्लोबाट माथि तल लगेका थियौँ, हतार हतारले तलबाट फेरि मेरै त्यो रुममा सुत्ने ठाउँमै पछाडि नै लग्यो, फेरि समातेर फेरि तल लगेर कोठामा थुनेर राखेर अहिले त्यहाँको आश्रमको बच्चालाई हेर है, यो आमा जबसम्म उसलाई सहारा चाहिन्छ नि त, त्यही भएर बिहान बेलुका यसो दुध देऊ भोजन देऊ भनेर अराएर आएँ मैले। भनेको के हो त भन्दा एउटा आमाको ममता हेर्नुहोस् त, बच्चाप्रतिको स्नेह वात्सल्य प्रेम कस्तो हुँदो रहेछ, त्यस्तै यो आत्माप्रतिको प्रेम परमात्माको कति हुँदो रहेछ। त्यसैले आज हामीलाई परमात्माले त्यो परमधामबाट धरतीमा पठाउनु भयो। कुनै पनि प्राणीलाई कसैलाई पनि हिंसा गर्नु हुँदैन, कसैलाई पनि वध गर्नु हुँदैन। परहित सरिस धर्म नहीं भाइ, परपीर सम नहीं अधमाई। हरेक प्राणीभित्र आफ्नो सन्तानलाई गर्ने माया ममता भनेको जान्ने र बोल्नेले पनि हुन्छ, नबोल्नेलाई पनि हुँदो रहेछ। त्यो अबोध हो नि त त्यो बालक बिरालो। त्यसैले बिरालोको बच्चा जस्तो हुनु भन्छ नि। बिरालोको बच्चालाई बिरालोको आमा यानि ती आमाले मजाले त च्यापेर हिँडाउँछ, लान्छन्, कहाँ कहाँ सार्छन्, सात ठाउँमा सार्छन् भन्छन् बिरालोले, तर कहाँ कहाँ सार्छन् थाहा छैन। तर समातेर लाँदा पनि बिरालोलाई बच्चालाई अलिकति पनि घाउ हुँदैन। त्यो मुख त्यो दाँतको चुच्चोले यसरी च्याप्प समातेर लान्छन्। हेर्नुहोस् त, त्यही बिरालोले मुसो खानु पर्यो भने एकैछिनमा मर्ने गरी समाउने, त्यही बिरालोले आफ्नो बच्चालाई समाउँदा त्यो वात्सल्य दिने। हेर्नुहोस् त, त्यसैले दाँत त दाँतैले समातेको हो नि त। आफ्नो भनेपछि कति प्रेम हुँदो रहेछ नि। त्यसैले मनुष्यले त हर प्राणीलाई आफ्नो सम्झिनु पर्यो नि त, होइन र? हर प्राणीलाई। आज मैले यो कथा किन ल्याउँदैछु भने एउटा रावणको जन्म, पूर्व जन्मको कथा मैले सुनाउँदैछु नि हजुरलाई, होइन? रावणले भोजनमा अभक्ष्य दान दिनाले ब्राह्मणको श्रापले रावण बन्नु पर्यो भने हामीले पनि जीवनमा अरूलाई अहित चाह्यो भने भोलि हामी के राक्षस भएर जन्म लिनुपर्छ? के रावणको मात्रै पूर्व जन्म हुँदो रहेछ त? हाम्रो पनि त पूर्व जन्म हुन्छ नि। त्यसैले कुनै पनि दया प्राणीलाई हिंसा गर्नु हुँदैन। त्यसैले दया धर्मका मूल हे, पाप मूल अभिमानी, तुलसी दया न छोडी जब लगे घत में प्राणी। हर प्राणीलाई दया गर्नुपर्छ। आज ईदको दिन आज के भनिन्छ मोहम्मदकोलाई यानि मुस्लिम धर्मको ईदको दिन मुसलमानका नायक यानि मोहम्मद साहेबले पनि खुनी की सोबत ना करे या दिन मुसलमान, खुनीको त सङ्गतै गर्नु हुँदैन भनेको छ। तर के गरियो भन्दा ऊँट खाने मुसलमानको धर्म बनाइदियो, पशु बलिलाई ईद मुबारक भनेर हलाल गर्ने चलन बनाइदियो। कुन गुरुले कुन धर्मलाई यानि विध्वंस यानि अपभ्रंश बनाइदियो। त्यसैले धर्मको नीति सही होइन। आज अल्लाह मुहबा प्राणनाथजी बानीमा लेख्नुहुन्छ, अल्लाह मुहबा मासिक खासी खसम दिल, नाम धराया रसुल, आशिक अपना असल, आशिक कैया अल्लाहको मासुक कैया मोहम्मद। साल 990 मा हुए रसुलको जब मिसल गाजियो सैया मोमिन उत्रे तब। आज हेर्नुहोस् महाप्रभु भन्नुहुन्छ कहिले पनि रसुल अल्लाहले खुदाले कहिले पनि कुनै पनि प्राणीको ईद मुबारक भन्दै हलाल गर्दैन। तर आज हजारौं पशु बलि दिएर हलाल गर्ने चलन छ ईद मुबारक भन्दै, होइन त? त्यसैले वास्तवमा धर्म भनेको हिंसा होइन। धर्म भनेको भगवान बुद्धले सिकाएको अहिंसा परम धर्म, हैन? अहिंसा परम धर्म। प्राणी वदम यो धर्म इहन्ते मूढ मानसा स गच्छान्ति सुधा वृष्टि कृष्ण हि मुखको तरान। पशु बलि चढाउनु र अनि सर्पको मुखबाट अमृत आउनु कहिले पनि हुँदैन। के गर्छन् रे भने नि सर्पलाई मयूरको नृत्य मन पर्छ रे क्या, मयूरको नृत्य सिक्छन् रे सर्पहरूले। तर मयूरले यति मिठो बोल्ने, यति राम्रो नाच्ने, तर मयूरले सर्पलाई पायो भने निग्लिदिन्छ नि, हैन? सर्प भनेको मयूरको आहारा हो। त्यसैले मयूरले सर्पलाई आहारा बनाउँछ, किन भन्दा सर्पले चाहिँ नृत्य हेर्न चाहेको, मयूरको नृत्य मन पराएर सर्प छेउमा जान्छ, सर्पलाई चाहिँ निलिदिन्छ मयूरले। त्यसैले आज भन्न चाहेको के हो भने बाहिरको रूप मात्रै राम्रो भएर हुँदैन। मयूर राम्रो छ नि, तर उसको आहार चाहिँ विषधारी चाहिँ उसको आहार हो, विषपान गर्नेको आहार उनको हो। त्यसैले हामी पनि बाहिर राम्रो मात्रै भएर हुन्न, हाम्रो आहार चाहिँ के हो, आहार चाहिँ के हो? त्यसैले हेरी बक्स्यो कतिपय भक्तजनले माताजीले जिले माछा मासु नखाऊ भन्ने कथा गर्नुहुन्छ, अलिकति चित्त दुख्ला भन्ने चिन्ता लाग्छ। तर हजुरले चित्त दुखाउँदा मलाई पाप लाग्दैन, तर भगवानले चाहिँ मलाई सजाय दिन्छ हजुरलाई सुनाएन भने। रामायणले यो कुरा मैले आजको कथा मैले सुनाएन भने मलाई चाहिँ श्राप मिल्छ, किनकि यो कुरा तिमीले सुनाएन, भक्तजनले परमधाम जान पाएन। किनकि शुद्ध आहार, शुद्ध विहार, शुद्ध विचार, शुद्ध व्यवहार नभएसम्म हामी कहिले पनि धर्मात्मा बन्न सक्दैनौँ। बाहिरको खोल ओढेर मात्रै हामी धर्मात्मा बन्न सक्दैनौँ, किनकि प्रभुले चाहने त बाहरको होइन, भित्रको हो नि त। प्राणनाथजी के भन्नुहुन्छ बानीमा, कोत करो बन्दगी बाहिर हो निर्मल, तोलो न पिउ पाइए जोलो न साझे दिल। जबसम्म भित्र दिल शुद्ध हुँदैन नि तबसम्म प्रभु भित्र विराजमान हुँदैन। त्यसैले जैसा खाया अन्न वैसा हुआ मन, जैसा पिया पानी वैसा हुआ बानी। हामीलाई पहिला धर्म भनेको खानपिन शुद्ध हुनुपर्छ, अनि मात्रै हामीले परिवारलाई सुख सैयल दिन सक्छौँ, होइन भने हामीले त्यो सुख दिन सक्दैनौँ। त्यसैले दया गरौँ सबै प्राणीलाई, हैन, सबै प्राणीलाई हामीले दया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ। हामी सबै आमा शक्ति हेरिबक्स्यौँ। आमाले चाहे भने के हुँदैन? आमाले चाह्यो भने एउटा बिरालोले त आफ्नो बच्चाको लागि आफ्नो प्राणभन्दा प्यारो मान्दो रहेछ भने, न भोक लाग्यो भनेर खान माग्छ, बच्चा हराउला भनेर भोजन माग्दैन, उठेर हिँड्दैन। हेर्नुहोस् त, त्यो बच्चाको त्यो स्नेह, त्यो वात्सल्य मैले बिरालोमा देखेँ। त्यसैले मेरो आँखाले प्रत्यक्ष देखेको मैले आज एउटा बिरालोलाई त यस्तो माया बच्चामा हुन्छ भने के परमात्माले सृष्टि गरेको संसारको प्राणीलाई हामीले वध गर्न सुहाउँछ? हेरिबक्स्यो। आज यो कथा मात्रै रावणको पूर्वजन्म कथा होइन, हाम्रो जीवनमा पनि हामीले कस्तो कर्म गरेका छौँ, त्यसैले त्यही कर्मको फल हामीले पाउने हो। त्यसैले आउनुहोस्, दया गरौँ सबै प्राणीमा।
दया गर सबै प्राणीमा, आत्मा आत्मा एउटै जानेर, प्रेम गर सबै प्राणीमा, प्रेम गर सबै प्राणीमा, आत्मा आत्मा एउटै जानेर, जानेर, आत्मा आत्मा एउटै जानेर, दया गर सबै प्राणीमा, प्रेम गरौँ सबै प्राणीमा, आत्मा आत्मा एउटै जानेर, आफ्नै आत्मा जस्तै जानेर, आत्मा आत्मा एउटै जानेर।
प्रेम भावले ताली भक्तसँग साझ होस्।
प्रेम गरे प्रेम बढ्छ, क्रोध गरे क्रोध, प्रेम गरे प्रेम बढ्छ, क्रोध गरे क्रोध, क्रोध मनमा राखी राख्नु जीवनलाई बोझ, क्रोध मनमा राखी राखी जीवनलाई बोझ। दया गर, दया गर सबै प्राणीमा, दया गर सबै प्राणीमा, आत्मा आत्मा एउटै जानेर, जानेर, आफ्नै आत्मा जस्तै जानेर, जानेर, आत्मा आत्मा एउटै जानेर। चार दिनको जीवन हाम्रो के पलानु छ र, चार दिनको जीवन हाम्रो कति बाँच्नु छ र, आयु सदा घट्दै जाने के पलानु छ र, आयु सदा घट्दै जाने के पलानु छ र। दया गर सबै प्राणीमा, दया गर सबै प्राणीमा, आत्मा आत्मा एउटै जानेर, जानेर, आफ्नै आत्मा जस्तै जानेर, आत्मा आत्मा एउटै ठानेर।
मनुष्यको चोला हाम्रो सदा पाइँदैन, मनुष्य यो चोला हाम्रो सदा पाइँदैन। भक्ति गर्ने जीवन हाम्रो अर्को देह छैन, भक्ति गर्ने जीवन हाम्रो अर्को देह छैन। दया गर, दया गर सबै प्राणीमा, दया गर सबै प्राणीमा, आत्मा आत्मा एउटै जानेर जानेर, आत्मा आत्मा एउटै जानेर। प्रेम गर, प्रेम गर सबै प्राणीमा, प्रेम गर सबै प्राणीमा, आफ्नै आत्मा जस्तै ठानेर ठानेर, आफ्नै आत्मा जस्तै ठानेर। भक्ति गरौँ, भक्ति गरौँ पूर्ण ब्रह्मको, भक्ति गरौँ, भक्ति गरौँ पूर्ण ब्रह्मको, यसैमा छ कल्याण जन्म जन्मको, यसैमा छ सार सबै जन्म जन्मको। दया गर, दया गर सबै प्राणीमा, दया गर सबै प्राणीमा, आत्मा आत्मा एउटै जानेर जानेर, आत्मा आत्मा एउटै ठानेर। प्रेम गर, प्रेम गर सबै प्राणीमा, प्रेम गर सबै प्राणीमा, आफ्नै आत्मा जस्तै ठानेर ठानेर, आफ्नै आत्मा जस्तै जानेर, आत्मा आत्मा एउटै ठानेर, आफ्नै आत्मा जस्तै जानेर, आत्मा आत्मा एउटै ठानेर, आत्मा आत्मा एउटै जानेर, आफ्नै आत्मा जस्तै ठानेर।
बोले कृष्ण कन्हैया लाल की।
जय हो।
सबै प्राणीलाई आफ्नै आत्मा सम्झेर प्रेम गर्नुपर्छ भन्ने कथा हजुरले श्रवण गर्नुभयो र हामी अब अन्तिम चरणमा पनि आइसकेका छौँ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साझे, तसर्थ हजुरले दिल खोलेर दान पुण्य गरेर यो भवनलाई अब आउँदा हरेक वर्ष यो रामनवमीमा नवदिवसीय कार्यक्रमको आयोजना गर्नुहुन्छ परम पूजनीय गुरुदेव ज्योतिषाचार्य परमादरणीय गुरुदेव तिलकराज पौडेलले। र हरेक यो तुलसी सञ्जीवनी संस्थाले हरेक गुरुहरूलाई यहाँ ल्याएर कार्यक्रम गराउनुहुन्छ। अर्को वर्ष आउँदा यसरी खुल्ला नहुने गरी, हजुरलाई चिसो नलाग्ने गरी र तातो नहुने, गर्मी नहुने गरी यो ठाउँलाई परिपूर्ण बनाउनको लागि हजुरको थोपा थोपाको सहयोगको आवश्यकता पर्छ। सहयोग किन गर्नुपर्ने भन्दा रामायण कथामा त आउँदै नै छ, अघि प्रसङ्ग म जोड्ने नै छु, तर पनि आजै अलिकति भनौँ। जब श्री सीता मैयालाई रावणले हरण गरेर लगेपछि श्रीरामलाई लङ्का जानु पर्यो। अब लङ्का जाने क्रममा हजुरले हिजोको प्रसङ्गमा श्रवण गर्नुभयो, नारदजीले श्री नारायणसँग तपाईँको जस्तो रूप दिनुहोस् न, म विवाह गर्छु भन्दा नारायण भगवानले बानरको रूप दिनुभयो र बानर रूप दिँदा नारदजीले विवाह गर्न नपाएको झोकले तपाईँलाई पनि बानरकै चाहिँ सहयोग पाउनु आवश्यकता होस् भनेर श्राप दिएको थियो। त्यो सहयोग होस् भनेको कारण आज सीता मैयालाई लङ्कामा लिन जानको लागि राम भगवानलाई पुल बनाउनु पर्यो। अब पुल बनाउने क्रममा सबै बानरहरू आएर राम नाम लेखेर जय सियाराम जय सियाराम भन्दै त ढुङ्गा फ्याँक्यो, पुल बन्यो। तर एउटा लोखर्के रहेछ कि, त्यो लोखर्के चाहिँ मैले क्यानाडामा धेरै देखेँ। त्यहाँ चाहिँ टोल टोलमा चाहिँ लोखर्के धेरै आउँदो रहेछ कि क्यानाडामा, बाटो बाटोमा आउँदो रहेछ, बगैँचा बगैँचामा आउँदो रहेछ। र म 20 दिनमा त्यहाँ 11 दिन शिवपुराण कथामा गएको थिएँ र त्यहाँ टोल टोलमा मैले लोखर्के यहाँतिर धेरै देखेन, त्यहाँ चाहिँ देखेँ। त्यो लोखर्केले चाहिँ त्यो रामायण कथा आउँदैछ, तर मैले आजै सुनाएँ हजुरलाई। त्यो लोखर्केले के गर्न लाग्यो भन्दा उसले चाहिँ नि पहिला पानीमा चुम्लुङ्ग डुबेछन्, अनि गएर बालुवामा लडीबडी गरेछन्, गएर अनि एकछिन घाममा बस्दो रहेछन्, अनि गएर त्यो बालुवालाई फर्र गर्दो रहेछन् ढुङ्गामाथि। अनि बाँदरहरूले आएर सोधेछन्, ए लोखर्के के गरिस् तिमीले, के गरेको यो भन्दा जसको जति शक्ति त्यसको त्यति भक्ति भन्नुभयो। के भनेको त्यो भन्दा मेरो हात पाउ छैन, तपाईँहरूको हात छ पाउ छ, तपाईँहरूले हातले ढुङ्गा बोकेर त्यो समुद्र पुर्नको लागि, नाउ बनाउनको लागि, पुल बनाउनको लागि तपाईँले ढुङ्गाले चाहिँ नि राम नाम लिएर ढुङ्गा फ्याँक्नुभयो। म ढुङ्गा उठाउन सक्दिनँ, त्यसैले मेरो पनि केही सेवा लागोस् भनेर म पानीमा भिज्छु, भिजेको शरीर गएर बालुवामा लडीबडी गर्छु, अनि मेरो शरीरभरि बालुवा तासेर आउँछ, अलिकति घाममा सुकाउँछु अनि फुर्र गर्छु, बालुवा मेरो ढुङ्गाको सेवा भयो। मैले जस्तो शक्ति पाएँ त्यस्तै मेरो भक्ति सेवा भयो। त्यसैले सकेको सेवा गर्ने जीवनमा कसैले पनि होडबाजी होइन, सकेको सेवा गर्नुपर्छ। त ती लोखर्केले सेवा गरेको देखेर आज इतिहासै बन्यो। न उसको हातले काम गर्न सक्ने, न उसको पाउले काम गर्न सक्ने, तैपनि बालुवाको सेवा लोखर्केले गर्यो हैन। अब मैले हजुरलाई हाम्रो आश्रमको लागि मागेको छैन। साली नदीमा हामीले आयुर्वेदिक हस्पिटल बनाउँदैछु, तर यहाँ गुरुको आश्रममा दान गर्नुहोस् है। अहिले चाहिँ म उहाँको लागि माग्दिनँ हजुरसँग। उहाँ गुरुको आश्रम, यो आश्रम तयार गर्नुहोस्, हजुरले यही आश्रम तयार गर्नुपर्छ र म हजुरलाई आग्रह गर्न चाहन्छु। र गुरुले चाहेको भएदेखि मैले आजसम्म गृहस्थ गुरुमा उहाँ जस्तो सन्त कहिले देखेकै छैन, किनभने गोजीभरि भएको पैसा सबै दान गरेर रित्याएर घरमा आउनुहुन्छ। मैले धेरै पटक देखेको छु, त्यस्तो सन्त मैले जीवनमा देखेको छैन। हर गृहस्थी परिवारले आफूलाई 90% राखेर 10% दान गर्ने त धेरै पाउँछु, उहाँ चाहिँ 5% पनि आफूलाई राखी नराखी घरमा भरे के छ के छैन थाहा छैन, तर जति ज्योतिष काम मैले पनि ज्योतिष गर्छु, मैले नेपालमा त त्यति हेर्दिनँ, विदेश भूमिमा धेरैको चिना हेर्छु र कति दान दक्षिणा दिनुहुन्छ ज्योतिष हेर्दा त भेटी आउँछ नै आउँछ। उहाँले कतिवटा घर चाहेको भए 6-7वटा घर बनाउन सक्नुहुन्थ्यो होला, तर उहाँले कहिले पनि घर बनाउनु भएन। कतिको उद्धार गर्नुभयो, कैयौँ गुरुको नाम लिन चाहन्न म। आज प्रतिष्ठित गुरुहरूलाई चिनाउने नै उहाँ हुनुहुन्छ, मलाई चिनाउने पनि उहाँ नै हुनुहुन्छ, किनकि मेरो कार्यक्रम चाबेलमा 1 महिना आजभन्दा 25 वर्ष अगाडि गराउने उहाँ नै हुनुहुन्छ। भनेदेखि कैयौँ गुरुको आश्रम बन्यो, कैयौँको उद्धार भयो, कैयौँ बच्चाहरूलाई पढाउनु भयो। दृश्य अदृश्यमा उहाँले भन्नुहुन्न मैले यति बच्चालाई पढाएँ, यतिलाई उद्धार गरेँ भनेर, तर उहाँले कहिले आफ्नो लागि भण्डार घर बिल्डिङ सजाउनु भएन। त्यसैले त्यस्ता सन्तको लागि हजुरले सेवा गर्दा कहिले पनि पाप लाग्दैन, कहिले पनि पुण्य घट्दैन, पुण्य वृद्धि हुन्छ, धनराशि वृद्धि हुन्छ। दान दिने व्यक्ति कुवामा पानी भरे जस्तै हो। हजुरले जति पानी निकाल्नुहुन्छ कुवामा, त्यो पानी कहिल्यै घट्दैन, कुवा वृद्धि नै हुन्छ, जल वृद्धि नै हुन्छ। त्यस्तै गरी दान पुण्य गरेको पुण्य कहिले घट्दैन। तसर्थ प्रभुको कृपा हजुरको जीवनमा बनिरहोस्, यही स्वभाव शुभकामनाको साथमा मलाई धेरै गुरुहरूको आशीर्वादले नै आज म 40 राष्ट्रमा गएर धर्म प्रचार गर्ने सौभाग्य मिलेको छ। केही समयपछि फेरि विदेश भूमिको यात्रा रहेको छ। यहाँ सक्ने बित्तिकै सलकपुर आश्रममा मेरो कार्यक्रम सप्त दिवसीय कार्यक्रम रहेको छ। त्यसपछि हामी चाइनाको तयारी गर्दैछौँ र परम आदरणीय धर्मप्रेमी भक्तजन, चाइनाको ग्रेट वालमा गएर हामी सत्सङ्ग गर्दैछौँ। हजुर पनि जान चाह्यो भने हजुर पनि जान सक्नुहुनेछ र हजुरलाई निवेदन गर्दै र हामीले किनभने अब चन्द्रमा देखिने ठाउँ हो जुन ग्रेट वाल भनेको, म चन्द्रमाबाट चाहिँ ग्रेट वाल देखिन्छ र तसर्थ त्यस्तो भूमि हो ग्रेट वाल भनेको। र हामी त्यहाँ गएर सत्सङ्ग गर्ने योजना बनाएका छौँ। र परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साजी, दुई पटक त म चाइनामा गइसकेको छु, सत्सङ्ग पनि गरिसकेको छु र तेस्रो पटक मेरो यात्रा हुँदैछ। र हामीले चाहिँ अहिले टुर बनाउँदैछौँ, एउटा प्याकेज टुर हो, त्यसैले हजुर जान चाह्यो भने पनि जान सक्नुहुनेछ। र यति भन्दै अब हामी अन्तिम चरणमा आइसकेको छ, भक्तजनहरूलाई टाढा टाढा पुग्नुपर्नेछ। तसर्थ भोलिको कथामा भगवान श्रीरामको चरित्र कथा, रामायण कथा नै हजुरलाई जुन काकभुसुण्डीले कथा सुनाएको कथा, हजुरलाई परमधामको कथा शिवजीले माता पार्वतीलाई सुनाउनु भएको कथाको प्रसङ्गहरू लिएर म हजुरको सानिध्य आउने नै छु भन्दै एउटा मिठो भजनको साथमा दानवीर दाताको नाम भए मलाई अगाडि ल्याइदिन हुन आग्रह गर्न चाहन्छु। र आज हिजोको यहाँ कार्यक्रमको जुन हामीले मेरो आफ्नो पेज सपना माताजी पेजमा हामीले कार्यक्रम राखेको 40,000 भक्तले हेरिसक्नु भएको छ। भोलिसम्ममा 60-70 हजार भक्तले हेर्नुहुनेछ। तसर्थ हजुरहरूले पनि सपना माताजी पेज कतिले फेसबुकमा हेर्नुहुँदैछ, फेसबुकमा कहिले हुनसक्छ नहुन सक्छ, तर सपना माताजी पेज र युट्युब च्यानल मेरो आफ्नै रहेको छ। हजुरले सब्सक्राइब गरिदिनुहोला, फलो गरिदिनुहोला मलाई निरन्तर जोडिरहनको लागि, किनकि आज यो एक वर्षमा म 11 राष्ट्रमा सत्सङ्ग कार्यक्रमहरू गरेर आएँ। तसर्थ हजुरहरू पनि देश विदेशमा जोडिरहन पाउनुहुनेछ, हाम्रो आश्रममा भक्तजनहरूसँग जोडिरहन पाउनुहुनेछ भन्दै हामीले साली नदीमा बाल आश्रम बनाएका छौँ, बच्चाहरूलाई राखेका छौँ। एउटा बच्चा आज आइसियुमा भर्ना भइरहेछ, काठमाडौँ मोडेल हस्पिटलमा हाम्रो सानो बाबुलाई अपरेसन गरेर राखेको छ। र तसर्थ आश्रममा हजुरको माया ममता हामी पाइ नै रहनेछौँ। मैले तर हजुरलाई बिन्ती यही चढाएँ, यो आश्रममा चाहिँ दान गरिबक्सलाई हजुरले जति सक्दो है, या बानरले पुल बनाउन सके जस्तै होइन, हामीले लोखर्केले बालुवा दिए जस्तै हामीले पनि जति सकिन्छ त्यति सेवा गरेर दान पुण्य गर्नुहुन हजुरलाई बिन्ती चढाउँदै म आजको प्रसङ्गबाट बिदा हुन चाहन्छु। एउटा मिठो भजन र दान दिने भक्तजनहरूको नाम भए यहाँ राखिदिई ल्याइदिन हुन आग्रह गर्दै आउनुहोस्, एउटा भजनको आनन्द हामी श्रवण गरौँ। भोले भक्तवत्सल भगवान की।
जय हो।
दानवीर दाता हुनुहुँदो रहेछ।
कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। पुण्यको फल यो चोला पायो बिर्सनु नहोला। पुण्यको फल यो चोला पायो बिर्सनु नहोला। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। लौ फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
अन्तमा छोड्ने हो। तेरो र मेरो के भन्नु छ र, अन्तमा छोड्ने हो। दुई दिन चोला भक्तिमा लगाई धर्ममा जोड्ने हो। दुई दिन चोला भक्तिमा लगाई धर्ममा जोड्ने हो। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। लौ फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। उमेर छँदै भजन गरौँ नभुलौँ मायामा। उमेर छँदै भजन गरौँ नभुलौँ मायामा। प्रभुको पाउ सम्झेर जाऊ शीतलु छायामा। कृष्णको पाउ सम्झेर जाऊ शीतलु छायामा। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। पाइँदैन यो चोला, पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा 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 पाइँदैन यो चोला। पाइँदैन यो चोला।